हेलो, नमस्ते सबैजनामा। म विकेश। म आज चाहिँ आइयुको लागि चाहिँ पेयर अफ स्ट्रेट लाइन पढाउन गइरहेको छु है। यहाँ हेर्नु है, यसमा चाहिँ सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने फर्स्टमा चाहिँ हाम्रो general equation of 2 degree है, 2 degree in x and y। के भनेको general equation of 2 degree भनेको एक्सको पावर पनि 2, वाइको पावर पनि 2 है। यो कसरी भएको हो भने यहाँ ध्यान दियो है। यो चाहिँ मैले एउटा दुईवटा लाइन बनाइदिएँ, एउटा चाहिँ लाइन L1, यसलाई चाहिँ मैले लाइन L1 मानिदिएँ। मानव यसको इक्वेसन भनेको हाम्रो a1x plus b1y plus c1 बराबर 0 भइदिन्छ। र अर्को लाइन भनेको L2 बराबर के भइदिन्छ भने a2x plus के भइदिन्छ भने हाम्रो b2y plus के भइदिन्छ भने हाम्रो c2 बराबर 0। सुन्नु है, अब यो भनेको हाम्रो पोइन्ट अफ इन्टरसेक्सन भयो है। मानव कुनै पोइन्ट यदि यहाँ बाहिर लाइज गरिरहेछ भने हाम्रो यो इक्वेसनमा त सेटिस्फाई हुँदैन, किनभने यो पोइन्ट चाहिँ हाम्रो के छ भने लाइनभन्दा बाहिर छ। कुनै चाहिँ हाम्रो पोइन्ट सेटिस्फाई हुनको लागि चाहिँ यो लाइनमै हुनु पर्यो पोइन्ट, होइन? र अर्को कुरा यहाँ ध्यान दिनु त, पेयर अफ लाइन निकाल्नको लागि जस्तै कि यो दुइटै लाइन एकअर्कामा इन्टरसेक्टिङ पोइन्ट छ है। हुन त यो दुईटा लाइन छ, दुइटैलाई इन्टरसेक्ट गरिदियो भने एउटा कर्भ भयो क्या। त्यो कर्भलाई चाहिँ हामी के भन्छ भने एकैचोटि चाहिँ कर्भलाई चाहिँ हामी के भन्छौँ, जोइन्ट इक्वेसन अफ लाइन भन्छ। कुरा बुझ्नु नि त। यसको इक्वेसन निकाल्नु छ भने के गर्नुपर्छ भने जस्तै फर इक्जाम्पल दुईटा लाइनको इक्वेसन एउटा 3x minus 2y equals to 5 छ। अर्को के छ भने हाम्रो 4x plus के छ भने हाम्रो 3y बराबर के छ भने हाम्रो 20 छ सपोज। अब यसलाई चाहिँ हामी जोइन्ट इक्वेसन बनाउनु छ भने यो राइटतिरको सबै भ्यालु चाहिँ लेफ्टतिर पहिला लग्ने, कुरा बुझ्नु भने, अनि त्यसपछि दुइटालाई के गर्ने, मल्टिप्लाई गर्ने है। यो चाहिँ हाम्रो के भइदिन्छ भने जस्तै इक्जाम्पलको लागि जेनरल फर्ममा मैले यहाँ चाहिँ a1x plus यहाँ चाहिँ हाम्रो b1y plus c1 भइहाल्यो एउटा लाइन, इन्टु के भइदिन्छ भने फेरि यहाँ चाहिँ हाम्रो a2x plus के भइदिन्छ भने हाम्रो b2y plus के भइदिन्छ भने हाम्रो c2 बराबर के भइदिन्छ भने 0 भइदिन्छ। यो दुइटै लाइनलाई हामी मल्टिप्लाई गर्दाखेरि के भइदिन्छ, यहाँ चाहिँ a1, यहाँ चाहिँ हाम्रो a2x square भइदिन्छ। यसलाई चाहिँ सबैमा मल्टिप्लाई गर्ने, प्लस यहाँ चाहिँ हाम्रो a1 b2 के भइदिन्छ भने हाम्रो xy भइदिन्छ। त्यस्तै गरेर plus a1 c2 x भइदिन्छ। त्यस्तै गरेर प्लस यहाँ चाहिँ हाम्रो b1 a2 के भइदिन्छ भने xy भइदिन्छ। त्यस्तै गरेर प्लस b1 b2 के भइदिन्छ भने हाम्रो y square भइदिन्छ। त्यस्तै गरेर प्लस हाम्रो के भइदिन्छ भने b1 c2 अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने y भइदिन्छ है। यसलाई चाहिँ हामी मल्टिप्लाई गर्दाखेरि स्ट्रेटमै मल्टिप्लाई गरौँ न, यता अगाडिको मैले मेटिदिएँ है। ओके ओके ल, अनि त्यसपछि के भइदिन्छ भने प्लस अब यहाँ चाहिँ हाम्रो c1 a2 x भइदिन्छ। त्यसपछि प्लस c1 b2 के भइदिन्छ भने हाम्रो y भइदिन्छ। अनि प्लस के भइदिन्छ भने हाम्रो c1 c2 बराबर 0 भइदिन्छ। सुन्नु है, अब यो भनेको हाम्रो के भइदिन्छ भने a1 a2 x square, यहाँ चाहिँ xy को टर्म छ, यहाँ पनि xy को टर्म छ, यहाँ मैले xy common झिक्दिएँ, प्लस के भइदिन्छ भने a1 b2 plus के भइदिन्छ भने हाम्रो b1 a2 अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने xy भइहाल्यो है। त्यस्तै गरेर यहाँ चाहिँ अब x को टर्म छ, अब यहाँ पनि यो x को टर्म छ, यहाँ पनि के छ भने हाम्रो x को टर्म छ, यो दुइटालाई x common झिक्दिने, प्लस के भइदिन्छ भने a1 c2 अनि यहाँ चाहिँ हाम्रो प्लस के भइदिन्छ भने हाम्रो c1 a2 है, अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको x भइहाल्यो। त्यस्तै गरेर हाम्रो के भइदिन्छ भने y को टर्म यहाँ छ, अर्को y को टर्म यहाँ छ है, प्लस के भइदिन्छ भने हाम्रो b1 c2 अनि प्लस के भइदिन्छ भने तपाईँको c1 b2, यो भनेको हाम्रो y भइदिन्छ। अनि प्लस के भयो भने हाम्रो y square एउटा यहाँ छ, मैले चाहिँ b1 b2 मैले y square लेखिदिएँ, अनि बाँकीको के भइदिन्छ भने हाम्रो C1 C2 बराबर 0 भइदिन्छ। अब यहाँ सुन्नु है, जति पनि हाम्रो यो कन्सटेन्ट छ नि तपाईँको A1 A2, अर्को यहाँ चाहिँ A1 B2 plus B1 A2, यसलाई चाहिँ हामी मोडिफाई अलि गर्दै किन गर्छ यो पनि म पछि भन्छु यो कुरा। यो भनेको हाम्रो के भइदिन्छ भने एएक्स स्क्वायर भइदिन्छ प्लस यसलाई चाहिँ मैले 2h constant मान्दिएँ त 2h के भइदिन्छ भने XY भइदिन्छ। अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने प्लस यो भनेको हाम्रो के भइदिन्छ भने तपाईँको 2gx भइदिन्छ। अनि बाँकीको प्लस के भइदिन्छ भने यसलाई चाहिँ मैले 2f मानिदिएँ, 2fy भइदिन्छ। अनि त्यसपछि प्लस के भइदिन्छ भने हाम्रो by square भयो। अनि प्लस के भइदिन्छ भने C1 C2लाई चाहिँ मैले C मानिदिएँ है। C1 C2लाई मैले के गरिदिएँ भने तपाईँको C मानिदिएँ है। मैले चाहिँ यहाँ C बराबर के भइदिन्छ भने तपाईँको 0 भयो। त यो भनेको हाम्रो के भइदिन्छ भने हाम्रो general equation of 2 degree in x and y भयो यो इक्वेसन। अब यहाँ चाहिँ धेरैजनाको कन्सेप्ट के हुन्छ भने यो लाइन चाहिँ हाम्रो जेनरल इक्वेसन भनेको दुईटा सेपरेट लाइनलाई मल्टिप्लाई गरेर आएको, यो त पक्का जोइन्ट इक्वेसन अफ लाइन होला हो। त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, अब चाहिँ भन्न मिल्दैन। यो चाहिँ के भइदिन्छ भने हाम्रो कोनिक कर्भको इक्वेसन भइदिन्छ। के भइदिन्छ? कोनिक कर्भको इक्वेसन भइदिन्छ। कुरा बुझ्नुभयो नि? अब कोनिक कर्भमा के पर्छ भने तपाईँको प्याराबोला पर्छ, सर्कल पर्छ, इलिप्स पर्छ र हाइपरबोला पर्छ। त यो सबै कन्सटेन्टहरूलाई लिएर चाहिँ हामी एउटा सिमेट्रिक डिफरेन्स डिफाइन गर्छौँ, डेल्टा यसलाई भन्छौँ है, वा कन्सटेन्टहरूलाई लिएर चाहिँ म्याट्रिक्स फर्ममा एरेन्ज गर्छौँ। र पेयर अफ स्ट्रेट लाइन हुनको लागि डेल्टा इक्वल्स टु 0 हुनु पर्यो है। हो, मैले चाहिँ डिटर्मिनेन्ट निकाल्दाखेरि यो सबै कुरा मैले नेक्स्ट स्लाइडमा चाहिँ हामी कसरी म्याट्रिक्स फर्ममा राख्ने ट्रिक युज गरेर है सबै मैले भनिसकेको छु। मैले यसको डाइरेक्ट डिटर्मिनेन्ट सोलुसन गरेर यसको रिजल्ट आउँछ डेल्टाको के, डेल्टा बराबर हाम्रो एबिसी अनि प्लस के भइदिन्छ भने हाम्रो 2GFH अनि minus AF square minus BG square minus CH square हुन्छ है। पेयर अफ स्ट्रेट लाइन हुनको लागि चाहिँ के हुनुपर्छ भने तपाईँको डेल्टाको भ्यालु 0 भयो। 0 भयो भने हाम्रो के भइदिन्छ भने तपाईँको ABC plus 2FGH minus AF square minus BG square minus के भइदिन्छ भने हाम्रो CH square भइदिन्छ है। त यो फर्मुला युज गरेर पनि चाहिँ हामी चाहिँ पेयर अफ स्ट्रेट लाइन भयो भने यहाँ कुनै भेरिएबल गिभन हुन्छ, यसको भ्यालु निकाल भनेर त यो मेन यो फर्मुला याद गर्नु पर्यो। अब यसकै मैले डिटेलमा है सर्कल हुनको लागि चाहिँ के हुनु पर्यो, प्याराबोला हुनको लागि के हुनु पर्यो, पेयर अफ स्ट्रेट लाइन हुनको लागि के हुनु पर्यो, यसको इसेन्ट्रिसिटी के हो, यो कसरी आएको हो, मैले चाहिँ नेक्स्ट स्लाइडमा भनेको छु है। ल मजाले हेर्नु। ओके, धन्यवाद। गो टु नेक्स्ट स्लाइड है। लिसन here. त्यसपछि चाहिँ हाम्रो general equation of 2 degree के थियो भने हाम्रो एकछिन है, मैले कलर चेन्ज गरेँ अलि। ल के थियो भने हाम्रो AX square plus 2HXY plus 2GX plus 2FY plus के भइदिन्छ भने हाम्रो BY square plus C बराबर के भइदिन्छ भने हाम्रो 0 भइदिन्छ। अब यहाँ ध्यान दिनु है, यो चाहिँ हाम्रो general equation of 2 degree जुन छ नि त्यसलाई चाहिँ हामी के गर्छौँ भने जति पनि यो कन्सटेन्ट भ्यालुहरू छ, जस्तै कि ए भइहाल्यो, एच भइहाल्यो, जी, एफ, बी, सी, त्यो सबै कन्सटेन्ट भ्यालुहरू लिएर चाहिँ हामी एउटा सिमेट्रिक डिफरेन्स डिफाइन गर्छौँ, जुन कि हामी डेल्टाले डिनोट गर्छौँ है। डेल्टाले डिनोट गर्दाखेरि चाहिँ हाम्रो डेल्टा बराबर कति भइदिन्छ भने, र यसलाई चाहिँ हामी म्याट्रिक्स फर्ममा एरेन्ज गर्छौँ है। र म्याट्रिक्स फर्ममा एरेन्ज गर्ने टेक्निक या याद गर्ने तरिका भनेको के छ भने अ हटेस्ट गर्ल, सुन्नु है, याद गर्ने टेक्निक हो, a hottest girl have boyfriend goes for के भइदिन्छ भने हाम्रो क्याफे भइदिन्छ। त यसरी चाहिँ हामी यसलाई चाहिँ याद गर्न सकिन्छ, कुरा बुझ्नुभयो नि। र यसको डिटर्मिनान्ट निकाल्दाखेरि मानव ठ्याक्कै जिरोको बराबर आयो।
भनेपछि यो जुन कोनिक कर्भ छ नि हाम्रो, कोनिक कर्भको इक्वेसन हुन सक्छ, त्यो चाहिँ ठ्याक्कै जिरो आयो भने चाहिँ हाम्रो general equation of 2 degree in x and वाइको इक्वेसन जुन छ त्यो चाहिँ हाम्रो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन भइदिन्छ। के भइदिन्छ? पेयर अफ स्ट्रेट लाइनको इक्वेसन भइदिन्छ। कुरा बुझ्नु है। र मानौ कि by chance delta does not equals to zero भयो भने हाम्रो के भइदिन्छ भने तपाईँको कोनिक सेक्सनको पार्ट भइदिन्छ है। अब कोनिक सेक्सनमा चाहिँ हाम्रो के के पर्छ भने तपाईँको एक नम्बरमा मानौ कि सर्कल, दुई नम्बरमा के छ भने हाम्रो प्याराबोला, र तिन नम्बरमा के छ भने हाम्रो इलिप्स, र चार नम्बरमा के छ भने हाम्रो हाइपरबोला। हाइपरबोला। अब यहाँ सुन्नु है, एकैचोटि त सबै हुँदैन, सर्कल, प्याराबोला, इलिप्स र हाइपरबोला। त्यसको लागि पनि केही न केही पार्टिकुलर कन्डिसनहरू चाहियो नि, पार्टिकुलर सर्कलको लागि पार्टिकुलर प्याराबोला, इलिप्स र हाइपरबोला। त सर्कल हुनको लागि coefficient of x square and coefficient of y square बराबर हुनु पर्यो र एच को भेल्यु जुन छ नि हाम्रो यो जिरो हुनु पर्यो। मैले यहाँ लेख्थेँ है, कफिसियन्ट अफ एक्स स्क्वायर भनेको ए छ र कफिसियन्ट अफ वाई स्क्वायर भनेको बी छ, र यहाँ चाहिँ हाम्रो एच को भेल्यु कति भइदिन्छ भने हाम्रो जिरो भइदिन्छ। यो भनेको हाम्रो सर्कल भइदिन्छ। अब यो चाहिँ हाम्रो भ्यालु चाहिँ मानौँ न मैले ए र बी बराबर वान मानिदिएँ, कफिसियन्ट मैले वान मानिदिएँ। यसमा राख्दाखेरि हाम्रो जेनरल इक्वेसनमा कस्तो भइदिन्छ, यहाँ एक्स स्क्वायर भइदिन्छ, एच को भ्यालु जिरो भयो भने त्यो टर्म जिरो भइहाल्यो, अनि बाँकीको के भइदिन्छ भने हाम्रो टु जी एक्स भइदिन्छ, त्यसपछि हाम्रो टु एफ वाई भइदिन्छ, अनि बी को भ्यालु पनि वान, किनभने coefficient of x square y square मैले वान मानेको छु है बराबर हुनको लागि। अनि त्यसपछि के भइदिन्छ भने हाम्रो वाई स्क्वायर अनि प्लस के भइदिन्छ भने हाम्रो सी बराबर जिरो। यो जेनरल इक्वेसन अफ सर्कल होइन र, x square plus y square plus two g x plus two f y plus c बराबर जिरो तपाईँ पढ्नु भएको छ हो। त यसरी चाहिँ हाम्रो डिफाइन भएको है। त्यसपछि हाम्रो प्याराबोला हुनको लागि चाहिँ के हुनु पर्यो भने हाम्रो एच स्क्वायर बराबर के हुनु पर्यो भने हाम्रो एबी हुनु पर्यो। कुरा बुझ्नु हो। त्यस्तै गरेर इलिप्स हुनको लागि चाहिँ हाम्रो h square is less than ab हुनु पर्यो र हाइपरबोलाको लागि चाहिँ हाम्रो h square is greater than ab हुनु। सुन्नु है, अब इलिप्समा याद गर्ने greater than less than. Ellipse भनेको त हाम्रो ई स्मल ई भनेको यस्तो हुन्छ, यस्तै त हुन्छ हाम्रो है, लेस देन। यसरी चाहिँ रिमाइन्ड गर्न मिल्छ इलिप्समा चाहिँ लेस देन हुन्छ भनेर है। अब अर्को कुरा चाहिँ हामी अलि थोरै इसेन्ट्रिसिटीको पनि कुरा गरिदिउँ है। इसेन्ट्रिसिटी भनेको के हो? हामी चाहिँ मैले टपिक वाइज जाँदाखेरि कोनिक सेक्सनमा सर्कल, प्याराबोला, इलिप्स र हाइपरबोला, यसमा मैले चाहिँ डिटेल फर्ममा चाहिँ इसेन्ट्रिसिटीको कुरा गर्छु है। यति बुझौँ अहिले चाहिँ सर्कलको इसेन्ट्रिसिटी भनेको हाम्रो जिरो भइदिन्छ, त्यस्तै गरेर प्याराबोलाको इसेन्ट्रिसिटी भनेको वान भइदिन्छ, त्यस्तै गरेर हाम्रो के भइदिन्छ भने इलिप्सको इसेन्ट्रिसिटी लेस देन वान भइदिन्छ र हाइपरबोलाको इसेन्ट्रिसिटी भनेको ग्रेटर देन वान भइदिन्छ है। सो पेयर अफ स्ट्रेट लाइनको इसेन्ट्रिसिटी कति भइदिन्छ त? पेयर अफ स्ट्रेट लाइनको इसेन्ट्रिसिटी भनेको हाम्रो ई बराबर के भइदिन्छ भने हाम्रो इन्फानाइट भइदिन्छ। र हाम्रो चाहिँ आइओईमा चाहिँ यो कुराहरू चाहिँ सोधिरहेको पनि छ है। सर्कल हुनको लागि कन्डिसन कस्तो हुन्छ, प्याराबोलाको लागि कस्तो हुन्छ, इसेन्ट्रिसिटी प्याराबोलाको कति हुन्छ, सो यहाँबाट रिमाइन्ड गर्नु होला है। त्यसरी चाहिँ हामी डिटरमाइन गर्न सकिन्छ। अब नेक्स्टमा जाऊँ। नेक्स्टमा के छ भने हाम्रो तपाईँको चाहिँ मानौ एङ्गल बिट्विन के छ भने हाम्रो माथिको टपिक हेर्न गाह्रो भयो यहाँ चाहिँ। ल होमोजिनियस इक्वेसन अफ 2 डिग्री छ मेन टपिक, तर मैले चाहिँ यो गर्नुभन्दा पहिला चाहिँ ल होमोजिनियस नै गरौँ, केही फरक परेन। होमोजिनियस भनेको कस्तो हुन्छ भने तपाईँको सबको डिग्री सेम, जस्तै फर इक्जाम्पलको लागि हाम्रो general equation of 2 degree कस्तो इक्वेसन हुन्छ यहाँ त ax square plus by square plus 2hxy plus 2gx है प्लस 2fy अनि प्लस सी बराबर जिरो भइदिन्छ है।
के छ भने हाम्रो combined equation of two line which is passing through the ओरिजिनलाई चाहिँ हामी homogeneous equation of two degree भन्यो। अब यो चाहिँ छैन, किनभने यहाँ हेर्नु त, यसको डिग्री टू छ, यसको डिग्री टू छ, यसमा पनि वान छ, यसमा वान छ भनेको टू। यहाँ चाहिँ वान छ, यहाँ चाहिँ फेरि वान छ भनेको यसलाई चाहिँ हामी होमोजिनियस बनाउनु छ भने यति पार्ट के गर्नु पर्यो भने हाम्रो रिमुभ गर्नु पर्यो। भनेपछि हाम्रो होमोजिनियस इक्वेसन भनेको कति भइदिन्छ भने ax square plus by square plus के भइदिन्छ भने हाम्रो टु एच एक्स why भइदिन्छ है। यो भनेको हाम्रो के भइदिन्छ भने हाम्रो होमोजिनियस इक्वेसन भइदिन्छ। होमोजिनियस इक्वेसन अफ के भइदिन्छ भने हाम्रो टु डिग्री भइदिन्छ। यो भनेको अब यहाँबाट यसलाई हामी एकदम मजाले के भन्न सकिन्छ भने यो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो। यदि मानौ कि सबैको डिग्री चाहिँ तिनवटा छ भने यहाँ चाहिँ हाम्रो तिनवटा लाइनको कम्बाइन्ड इक्वेसन वा पेयर, तिनवटा लाइनको के छ भने हाम्रो कम्बाइन्ड इक्वेसन, पेयर भनेको त दुईटा भइदिन्छ है। त्यस्तै गरेर जतिवटा डिग्री छ भने त्यतिवटाको चाहिँ कम्बाइन्ड इक्वेसन भन्न मिल्छ है। जस्तै कि फर इक्जाम्पलको लागि मैले यहाँ चाहिँ मानौ कि यो why coordinate axis छ, यो भनेको हाम्रो एक्स कोअर्डिनेट एक्सिस छ। सुन्नु है, मैले यहाँबाट एउटा रिलेसन निकाल्न खोजिरहेको छु। मानौ कि यो एउटा चाहिँ लाइन छ, यसलाई चाहिँ लाइन L1 मानिदेऊ। अर्को लाइन के छ भने हाम्रो L2 छ, यसलाई चाहिँ L2 मान्देऊ। यो मानौ यो लाइनको इक्वेसन भनेको y बराबर के भइदिन्छ भने हाम्रो m1x भइदिन्छ, किनभने ओरिजिनबाट पास छ। मैले के भने, होमोजिनियस इक्वेसन भनेको दुईटा combined equation of line which is passing through the origin। मैले त्यही भएर यहाँ चाहिँ ओरिजिनमा हालिदिएको है। त ओरिजिनबाट लाइन पासको इक्वेसन भनेको y equals to mx हुन्छ। सेम एज यसको चाहिँ हाम्रो के लेख्छु भने y equals to m2x भइदिन्छ। अब यसको कम्बाइन्ड इक्वेसन निकाल्नको लागि मैले के भनेको थिएँ पहिला, यदि y equals to m1x छ भने पहिला यसलाई के गर्ने, राइटतिरको टर्मलाई चाहिँ लेफ्टतिर लग्ने है। भनेको y minus के भइदिन्छ भने हाम्रो m1x बराबर 0 भइदिन्छ। सेम एज y बराबर के छ भने हाम्रो m2x छ भने यसलाई चाहिँ हामी y minus m2x बराबर 0 भइदिन्छ। र दुइटैलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि हाम्रो y minus m1x into यहाँ चाहिँ हाम्रो y minus m2x अनि यहाँ चाहिँ इक्वल्स टु 0 भइदिन्छ। मल्टिप्लाई गर्दाखेरि यो y square minus m2x अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने हाम्रो y भइदिन्छ। अनि यहाँ चाहिँ फेरि यो भयो है। त्यसपछि यो यसले यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस m1xy र माइनस माइनस प्लस के भइदिन्छ भने हाम्रो m1 m2 के भइदिन्छ भने हाम्रो एक्स स्क्वायर बराबर 0 भइदिन्छ। यो पनि हाम्रो के भयो भने हाम्रो homogeneous equation of 2 degree भइहाल्यो है। यो चाहिँ हामी दुइटैमा कम्पेयर गर्दाखेरि, सुन्नु है, अब दुइटैलाई कम्पेयर गर्दाखेरि पहिला चाहिँ y को टर्म छ भने मैले यहाँबाट y को टर्म लिएँ, यो भनेको हाम्रो by square भइहाल्यो। अनि यहाँबाट मैले चाहिँ सबभन्दा पहिला यसलाई अझै मोडिफाई गरिदिउँ, यहाँ चाहिँ हाम्रो xy common झिक्दिउँ, भनेको यो y square minus के भइदिन्छ भने हाम्रो m2 plus के भइदिन्छ भने हाम्रो m1, यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने xy plus के भइदिन्छ भने हाम्रो m1 m2 के भइदिन्छ भने हाम्रो x square equals to 0। यहाँ हेरौँ है, यहाँ प्लस किन लिएको भने माइनस प्लस माइनस भइदिन्छ। अब कम्पेयर गर्दाखेरि y को टर्म भनेको यता चाहिँ हाम्रो by square भइहाल्यो। त्यसपछि हाम्रो के छ भने xy को टर्म, xy को टर्म भनेको हाम्रो प्लस 2hxy भइहाल्यो। त्यसपछि के छ भने हाम्रो एक्स स्क्वायरको टर्म भनेको हाम्रो कति भइदिन्छ भने हाम्रो a x square भइहाल्यो इक्वल्स टु 0। यो दुइटै भनेको हाम्रो होमोजिनियस इक्वेसन भइदिन्छ, homogeneous equation of 2 degree भइदिन्छ। र कुनै लाइन, यहाँ ध्यान दिनु है, कुनै दुईटा लाइन बराबर छ भने के हुन्छ भने यसको कोफिसिएन्ट रेसियो बराबर भइदिन्छ। भनेपछि यो लाइनको कोफिसिएन्ट भनेको y को कोफिसिएन्ट 1 भइदिन्छ, यहाँ चाहिँ b भइदिन्छ, त यो भनेको 1 बाई b भइदिन्छ इक्वल्स टु, अब यहाँ हेर त यसको कोफिसिएन्ट भनेको हाम्रो कति भइदिन्छ भने xy को माइनस m1 plus के भइदिन्छ भने हाम्रो m2 divide by यसको कति भइदिन्छ भने हाम्रो 2h भइदिन्छ। त्यस्तै गरेर इक्वल्स टु हाम्रो x को कोफिसिएन्ट भनेको यहाँ चाहिँ हाम्रो m1 m2 छ, यहाँ a छ, भनेको हाम्रो m1 m2 by के भइदिन्छ भने हाम्रो a भइदिन्छ। मैले अलि थोरै यसमा कलर चेन्ज गरेँ है। अब यहाँ हेर्नु त टेकिङ फर्स्ट एन्ड के छ भने हाम्रो सेकेन्ड टर्म, यो दुईटा टर्म मैले लिएँ।
दुइटै टर्मलाई चाहिँ सोलुसन गर्दाखेरि के आउँछ यहाँ हेर्नु त। यो टु एच यता लग्न मिल्छ भनेपछि यहाँ चाहिँ हाम्रो M one plus M two बराबर के भइदिन्छ भने तपाईँको यो माइनस छ भने माइनस टु एच बाई के भइदिन्छ भने हाम्रो बी भइदिन्छ। यो एउटा भयो। र यो र यो टर्म लिँदाखेरि हाम्रो के भइदिन्छ भने हाम्रो एम वान एम टू बराबर के भइदिन्छ भने हाम्रो ए बाई के भइदिन्छ भने हाम्रो बी भइदिन्छ। यो भनेको इक्वेसन। यहाँबाट चाहिँ यो फर्मुला एकदम इम्पोर्टेन्ट छ है। सम अफ स्लोप भनेको माइनस टु एच बाई बी भइदिन्छ है, र प्रोडक्ट अफ स्लोप भनेको ए बाई बी भइदिन्छ। यो फर्मुला एकदम यादै गर्नु पर्यो। मैले यहाँबाट यो रिलेसन निकाल्न खोजिरहेको छु, भेरी इम्पोर्टेन्ट। यहाँबाट क्वेसन पनि आइरहेको हुन्छ है धेरै आइमा। ल, नेक्स्टमा जाऊँ है। नेक्स्टमा चाहिँ हाम्रो यो topic general equation of two degree नै हो, तर यो होइन। नेक्स्ट टपिक भनेको हाम्रो angle between a pair of line। जस्तै कि यो चाहिँ हाम्रो एएक्स स्क्वायर प्लस के छ भने हाम्रो टु एच एक्स वाई अनि प्लस के भइदिन्छ भने हाम्रो BY square plus two G x plus two FY plus C बराबर जिरो छ। सुन्नु है, अब यहाँबाट चाहिँ हाम्रो के गर्नु पर्यो भने दुईटा लाइन, यो चाहिँ हाम्रो के छ भने दुईटा लाइनको कम्बाइन्ड इक्वेसन मानौँ छ। अब यो बिचको हाम्रो के चाहियो भने हाम्रो एङ्गल निकाल्नु पर्यो। एउटा चाहिँ हाम्रो तरिका भनेको के छ भने यसलाई चाहिँ हामी सेपरेट इक्वेसन बनाउँछौँ। सेपरेट इक्वेसन भनेको कसरी बनाउँछौँ भने, सेपरेट इक्वेसन कसरी निकाल्छौँ भने कुनै एक्सको फर्ममा वा वाइको फर्ममा यसलाई क्वाड्रेटिक बनाऊ भनेको यस्तो के एएक्स स्क्वायर प्लस होइन बी एक्स प्लस सी बराबर जिरो। जस्तै कि यसलाई मैले एक्सको फर्ममा क्वाड्रेटिक बनाएँ भने कस्तो भन्छ यहाँ हेर्नु त। यो चाहिँ हाम्रो एएक्स स्क्वायर भइहाल्यो। कुरा बुझ्नु भने यहाँ पनि एक्सको टर्म छ, यहाँ पनि एक्सको टर्म छ। म यसलाई चाहिँ two h y plus two g x मैले लेख्न मिल्छ है। अनि बाँकीको टर्म भनेको हाम्रो बिवाई स्क्वायर प्लस के भइदिन्छ भने हाम्रो टु एफवाई प्लस सी बराबर जिरो। यो चाहिँ हाम्रो एक्सको फर्ममा क्वाड्रेटिक भयो। यसलाई चाहिँ हामी एक्स बराबर minus b plus minus root under b square minus four AC upon के गर्ने, टु ए युज गर्ने। अब यो सी भनेको त हाम्रो यो टोटल भइहाल्यो, बी भनेको एक्सको कोएफिसिएन्ट भनेको यति भइदिन्छ, ए भनेको हाम्रो एक्स स्क्वायरको कोएफिसिएन्ट। यसरी गरेर यसलाई सोलुसन गर्दाखेरि चाहिँ दुईटा सेपरेट इक्वेसन भइदिन्छ लाइन है। अनि त्यो दुईटाको स्लोप निकाल्ने अनि टेन थिटाको फर्ममा हामी चाहिँ यसको एङ्गल निकाल्न मिल्छ, एउटा मेथड। तर योभन्दा पनि सर्ट मेथड चाहिँ हाम्रो के छ भने डाइरेक्ट हामी यो फर्मुला युज गर्न मिल्छ है। मैले चाहिँ यसलाई चाहिँ येलो कलरमा लेखिदिएको है। जस्तै कि यहाँ चाहिँ हाम्रो टेन थिटा बराबर के भइदिन्छ भने हाम्रो plus minus two root under h square minus AB upon के भइदिन्छ भने हाम्रो ए प्लस बी भइदिन्छ। डाइरेक्ट हामी यो फर्मुला युज गरेर पनि के गर्न मिल्छ भने हाम्रो यो बिचको एङ्गल निकाल्न मिल्छ। एउटा कुरा ध्यान दिउँ त। अब यसमा मैले के भन्छु भने यो चाहिँ हाम्रो एच स्क्वायर माइनस एबी छ भने इक्वल्स टु मैले जिरो राखिदिएँ भने के भइदिन्छ, यो सब टर्म जिरो भइदिन्छ। जिरो डिभाइड बाई समथिङ भनेको जिरो भइदिन्छ होइन। त टेन जिरो भनेको कति डिग्रीको मान हो, जिरो भनेको हाम्रो दुईटा लाइन के भइदिन्छ भने हाम्रो प्यारलेल भइदिन्छ। मैले यहाँ कन्डिसन लेखिदिन्छु है। यदि चाहिँ हाम्रो एच स्क्वायर माइनस एबी बराबर जिरो भयो भने हाम्रो के भइदिन्छ भने हाम्रो टु लाइन्स are के भइदिन्छ भने हाम्रो प्यारलेल भइदिन्छ। प्यारलेल हुन सक्छ वा चाहिँ हाम्रो के भन्छ भने एउटै लाइनमा दुईटा लाइन के भइदिन्छ भने कन्साइड पनि हुन सक्छ नि। यो चाहिँ हाम्रो कन्साइडको केसमा पनि भइदिन्छ। कन्साइड भनेको कस्तो हुन्छ, दुईटा कम्बाइन्ड इक्वेसन निकाल्दाखेरि कन्साइड लाइनको भनेको यस्तो भइदिन्छ कि पर्फेक्ट स्क्वायरको फर्ममा भइदिन्छ। जस्तै कि एक्स प्लस वाई माइनस वानको होल स्क्वायर मैले यसरी गरिदिएँ। यो भनेको कम्बाइन्ड इक्वेसन नै हो, तर दुइटै लाइन के छ भने एउटै लाइनमा छ के। कुरा बुझ्नु भने यो भनेको कन्साइड भइहाल्यो। प्यारलेल भनेको त्यस्तो भइहाल्यो होइन, कन्साइड भनेको एउटै लाइनमा पर्ने गरी। त यो चाहिँ दुइटै कन्डिसन फलो गर्छ। यहाँबाट पनि क्वेसनहरू चाहिँ आइरहेको हुन्छ कैसा कन्साइड फर्ममा। दुई नम्बरमा के छ भने तपाईँको मानौ कि यहाँ चाहिँ एच स्क्वायर छ है। मैले चाहिँ के गर्छु भने तपाईँको यो चाहिँ एबी जुन छ भने मानव एच स्क्वायर माइनस एबी छ भने हाम्रो नेगेटिभ आयो भने, भन्नको मिनिङ यहाँ सुन्नु है, वा चाहिँ सिम्पली पहिला यो बुझौँ। हाम्रो यो टोटल टर्म भनेको यसलाई चाहिँ 90 डिग्री बनाउनको लागि टेन 90 भनेको इन्फानाइट हुन्छ। इन्फानाइट भनेको के हो? Something divide by zero. Something भनेको यति मान्दौ, जिरो भनेको हाम्रो यो भइदिन्छ, मानौँ नि यो ए प्लस बी भइदिन्छ हैन। जस्तै कि मानौ यो टेन 90 भनेको समथिङ, मैले यहाँ समथिङ डिभाइड बाई जिरो गरिदिएँ भने इक्वेट गर्दाखेरि ए प्लस बी बराबर जिरो भयो कि भएन? पहिला यो लेखौँ, ए प्लस बी बराबर जिरो छ भने हाम्रो के भइदिन्छ भने टु लाइन are के भइदिन्छ भने हाम्रो पर्पेन्डिकुलर भइदिन्छ है। के भइदिन्छ भने हाम्रो पर्पेन्डिकुलर भइदिन्छ है। र एउटा चाहिँ 3 नम्बरमा हेरौँ है। 3 नम्बरमा के छ भने हाम्रो एच स्क्वायर माइनस एबी, यो जुन रुटभित्रको भेल्यु चाहिँ नेगेटिभ भयो भने हाम्रो के भइदिन्छ? इमेजिनरी लाइन भइदिन्छ, लाइनै फर्म हुँदैन। किनभने रुटभित्र नेगेटिभ भयो भने त हाम्रो फङ्सन डिफाइन हुँदैन हैन। सो हाम्रो के भइदिन्छ भने लेस देन जिरो भयो भने हाम्रो के भइदिन्छ भने तपाईँको इमेजिनरी लाइन भइदिन्छ। इमेजिनरी के भइदिन्छ भने हाम्रो लाइन भइदिन्छ। र यहाँ चाहिँ हाम्रो 4 नम्बरमा के भइदिन्छ भने हाम्रो h square minus AB is greater than zero भइदिन्छ, के भइदिन्छ भने हाम्रो टु डिस्टिङ्क्ट लाइन भइदिन्छ। कुरा बुझ्नुभयो नि? त यसरी चाहिँ हामी चाहिँ बुझ्न सकिन्छ है डिस्टिङ्क्ट लाइन। यो कुराहरू चाहिँ एकदम क्लियर हुनु। ल अब नेक्स्टमा जाऊँ है। अब point of intersection of pair of lines, जस्तै कि यहाँ हेरौँ, यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने AX square plus two HXY plus BY square plus two GX plus two FY plus C बराबर जिरो छ है। भनेको यो दुईटा लाइन छ भने यो पोइन्ट अफ इन्टरसेक्सन भनेको यो दुईटै लाइनको पोइन्ट अफ इन्टरसेक्सन निकाल भनेको कति हुन्छ? यो चाहिँ एउटालाई चाहिँ L1 मानिदिने, एउटालाई चाहिँ L। एउटा मेथड यसलाई चाहिँ हामी सेपरेट इक्वेसनबाट दुईटा चाहिँ हाम्रो सेपरेट लाइनको इक्वेसन निकाल्न मिल्छ। अनि त्यो दुईटै सेपरेट इक्वेसनलाई के गर्ने, हामी चाहिँ सोलुसन गरेर पोइन्ट निकाल्न मिल्छ। एउटा तरिका भयो। अर्को तरिका चाहिँ के छ भने यसलाई चाहिँ हामी पार्सियली डेरिभेटिभ गर्न मिल्छ। पार्सियली डेरिभेटिभ गर्दाखेरि पहिला चाहिँ मानौ d upon dx with respect to x गर्दाखेरि कति भइदिन्छ यो टु एएक्स, यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने प्लस टु एचवाई, बाँकी यो जिरो अनि बाँकीको यहाँ चाहिँ हाम्रो टु जी भइदिन्छ, यो बाँकी सब जिरो बराबर जिरो भइदिन्छ। यो एउटा इक्वेसन भइहाल्यो। यहाँबाट मैले टु कमन पनि झिक्न मिल्छ, भनेको एएक्स प्लस के भइदिन्छ भने एचवाई प्लस के भइदिन्छ भने हाम्रो जी के भइदिन्छ भने इक्वल्स टु जिरो। यो चाहिँ हाम्रो वान इक्वेसन, वान स्टार मैले लेखिदिएँ। त्यस्तै गरेर विथ रेस्पेक्ट टु डिवाई गर्दाखेरि हाम्रो कति भइदिन्छ यो जिरो, यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने तपाईँको टु एच एक्स भइदिन्छ, अनि यहाँ चाहिँ हाम्रो प्लस के भइदिन्छ भने हाम्रो टु बिवाई भइदिन्छ, र यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको टु एफ बराबर जिरो भइदिन्छ है। पार्सियली डेरिभेटिभ गर्दाखेरि विथ रेस्पेक्ट टु एक्स गऱ्यो भने y derivative, with respect to y गऱ्यो भने हाम्रो एक्स डेरिभेटिभ भइदिन्छ है। यहाँबाट पनि टु कमन झिक्दाखेरि हाम्रो कति भइदिन्छ भने तपाईँको बीको टर्म मैले सुरुमा लिएँ त बिवाई भइदिन्छ, प्लस के भइदिन्छ भने एचएक्स भइदिन्छ, अनि के भइदिन्छ भने प्लस एफ बराबर जिरो भइदिन्छ। यो भनेको हाम्रो इक्वेसन टू भइदिन्छ। अब यो दुइटै इक्वेसनलाई चाहिँ हामी सोलुसन गरेर चाहिँ हामी के गर्छौँ भने हामी पोइन्ट अफ इन्टरसेक्सन निकाल्छौँ। अब यहाँ चाहिँ धेरैजना विद्यार्थीको मिसकन्सेप्ट के हुनसक्छ भने पार्सियली डेरिभेटिभ गरेर त हामी चाहिँ सेपरेट इक्वेसन त एकदम मजाले निकाल्न मिल्छ, त्यति चाहिँ झन्झट गर्नै मिल्दैन, किनभने हामी क्वाड्रेटिक बनाएर यसलाई चाहिँ फर्मुलामा युज गरेर हामी सेपरेट इक्वेसन निकाल्दाखेरि त धेरै लामो जान्छ नि इक्वेसनहरू। हामी पार्सियली डेरिभेटिभ गरिदिने, यो चाहिँ सेपरेट इक्वेसन भयो नि, यहाँ दुईटा इक्वेसन, त्यो लाइनको सेपरेट इक्वेसन हुँदैन यो। फेरि त्यो लाइनको सेपरेट इक्वेसन हुँदैन, तर यसको सोलुसन गर्दाखेरि त्यो दुईटै लाइनको पोइन्ट अफ इन्टरसेक्सन आउँछ। कुरा बुझ्नुभयो नि? त्यही भएर चाहिँ यसलाई चाहिँ हामी पार्सियली डेरिभेटिभ गरेर यसको सेपरेट इक्वेसन निकाल्न मिल्दैन है। यसको पोइन्ट अफ इन्टरसेक्सन निस्किन्छ। तपाईँ त्यो सेपरेट इक्वेसन गरेर पनि सोलुसन गर्नु, त्यो पोइन्ट अफ इन्टरसेक्सन र यो इक्वेसन दुइटै चाहिँ हामी चाहिँ पार्सियली डेरिभेटिभ गरेर पनि सोल्युसन गरेर निकाल्दाखेरि चाहिँ पोइन्ट अफ इन्टरसेक्सन सेम हुन्छ, तर त्यो इक्वेसन चाहिँ भन्न मिल्दैन कि यो सेपरेट इक्वेसन हो। त्यति बुझौँ है। ल, बढी दिमाग नलगाऊँ, यो भयो है। अब यो रिलेटेड हामी प्रब्लमहरू चाहिँ गर्दै जाउँ। Line intersecting on y axis भनेको, line intersecting on y axis भनेको कस्तो हुन्छ? यो चाहिँ हाम्रो why coordinate axis, यो भनेको हाम्रो के भइदिन्छ भने एक्स कोअर्डिनेट एक्सिस। भनेको हाम्रो के छ भने दुईटा लाइन छ, एउटा लाइन L1, अर्को लाइन के छ भने यो मानिदेऊ L2, यसलाई L1, यसलाई चाहिँ मैले L2। हेर्नु त, दुइटै लाइनको इन्टरसेक्टिङ पोइन्ट भनेको हाम्रो मैले चाहिँ general equation x square plus 2h xy plus के भइदिन्छ भने by square plus 2gx plus 2fy plus c बराबर मैले जिरो राखिदिएँ सफल। त के छ भने line intersecting on y axis, यो दुइटै लाइन why एक्सिसमा इन्टरसेक्ट छ भनेपछि त्यहाँ त एक्सको भेल्यु जिरो भइदिन्छ र एउटा के भइदिन्छ भने एउटै रुट हुन्छ। यहाँ एउटै रुट भनेको एउटै पोइन्ट हुन्छ। पहिला चाहिँ हाम्रो why intercept भनेको एक्सको भेल्यु जिरो, त यहाँबाट यो इक्वेसनमा जहाँ जहाँ एक्स छ सबमा जिरो हालिदिने। यो चाहिँ हाम्रो क्वाड्रेटिक फर्ममा जान्छ र रुट निकाल्ने एउटा रुट हुन्छ भने रुट निकाल्नको लागि के गर्नु पर्यो? डी बराबर जिरो भइदिन्छ। डी भनेको हाम्रो discriminant equation, discriminant value of quadratic equation, यसको भ्यालु कति भइदिन्छ? डी बराबर b square minus 4ac भइदिन्छ र इक्वल्स टु जिरो गर्ने, जे आउँछ त्यसरी चाहिँ हामी सोल्युसन गर्न सकिन्छ है। अब यो रिलेटेड हामी प्रब्लम गर्दाखेरि अझै फिल आउँछ, मजा आउँछ, गर्दै जाउँ। ल, यहाँ हेर त, यो एकदम इजी छ। The separate line represented by यति भनेछ। यो चाहिँ हाम्रो combined equation of two line छ। यसलाई चाहिँ हामी सेपरेट लाइनको इक्वेसन निकाल। त पहिला चाहिँ हेर्ने, यसमा चाहिँ हामी स्क्वायरको फर्ममा छ वा चाहिँ हामी के गर्ने, कमन गरेर फ्याक्टराइजेसन गर्ने। यो त इजी छ, अहिले गर्न सकिन्छ भने। अब फेरि आइमा तपाईँको सोध्ने भनेको यस्तो दिन्छ, अब सेपरेट इक्वेसन निकाल भन्छ। तपाईँको अब जेनरल फर्मको प्याटर्नमा क्वेसन दियो भने त एकदम लामो जान्छ नि। यहाँ त हाम्रो आइमा चाहिँ भनेको ट्रिकी टाइपको क्वेसन हुन्छ के, इजी ट्रिकी टाइपको, लामो दिँदै दिँदैन, एक मिनटमा सोल्भ गर्नु पर्यो, टाइमै भ्याउँदैन। यो त थ्योरिटिकल पार्ट जस्तो भयो कि, प्र्याक्टिस गर्नको लागि चाहिँ हामी गर्छौँ। अब यहाँ हेर्नु त, यसलाई चाहिँ मैले ए माइनस बीको हल स्क्वायरको फर्ममा ब्रेकडाउन गर्न मिल्छ यतिलाई। यो चाहिँ टु एक्सको whole square minus two a भनेको हाम्रो कति भइदिन्छ भने हाम्रो टु एक्स भइदिन्छ। टु एक्स र टू भनेको हाम्रो फोर एक्स भइदिन्छ। टु ए, ए भनेको टु एक्स, बी भनेको यहाँ वाइ छ भने why plus के भइदिन्छ भने बी स्क्वायर माइनस वान। यो एस वाइको हल स्क्वायर माइनस वान, यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा युज गरिदिउँ। यहाँ चाहिँ हाम्रो two x minus y minus one भइहाल्यो र अर्को के भइदिन्छ भने हाम्रो two x minus y plus one भइहाल्यो। जुन छ अप्सन त्यही भइहाल्यो। यो चाहिँ हाम्रो अप्सन कुन मिलिरहेछ? Two x minus y plus one, यो भनेको हाम्रो यो अप्सन डी भइदिन्छ। यसरी चाहिँ हामी सोल्युसन गर्न सकिन्छ। नेक्स्टमा जाउँ। र अर्को कुरा मैले चाहिँ जुन हाम्रो एउटा अझै पनि म भनिदिन्छु, यहाँ चाहिँ नेक्स्ट स्लाइडमा हेर्नु है। यो चाहिँ हाम्रो डेल्टा बराबर a hottest girl have boyfriend goes for coffee मैले गरेँ नि। यसलाई चाहिँ हामीले सिम्प्लिफाइड फर्ममा लेख्दाखेरि चाहिँ हामी यसरी लेख्छौँ। डेल्टा बराबर के भइदिन्छ भने हाम्रो एबिसी, सुन्नु है, plus two FGH minus AF square minus BG square minus CH square। अब पेयर अफ स्ट्रेट लाइन हुनको लागि के हुनु पर्यो भने डेल्टाको भेल्यु जिरो भइदिन्छ। यहाँ डेल्टाको भेल्यु जिरो राखेर चाहिँ हामी सोल्युसन गर्न सकिन्छ है। नेक्स्टमा जाउँ। त्यही भनेको छ यो क्वेसन। यहाँ हेर त, if the pair of line यति इन्टरसेक्ट अन why axis भनेछ। इन्टरसेक्ट अन why axis भनेपछि एक्सको भेल्यु जिरो होइन, अनि क्वाड्रेटिक बनाउने। एक्सको भेल्यु जिरो भन्यो भने यो जिरो, यो पनि जिरो, यो पनि जिरो, बाँकी भनेको हाम्रो by square plus two fy plus c बराबर जिरो। वाइको फर्ममा क्वाड्रेटिक भयो। अब यहाँ चाहिँ हाम्रो के गर्ने? डीको भेल्यु निकाल्ने। डी भनेको हाम्रो b square minus four ac हुन्छ।
बी भनेको हाम्रो कोफिसिएन्ट अफ why भनेको हाम्रो फोर एफ स्क्वायर भइदिन्छ, माइनस फोर ए भनेको हाम्रो वाइको वाइ स्क्वायर कोफिसिएन्ट भनेको हाम्रो बी भइदिन्छ, सी भनेको हाम्रो सी भइदिन्छ। अब यो चाहिँ हाम्रो जिरोको बराबर गर्दाखेरि हाम्रो four F square minus four BC बराबर जिरो भइदिन्छ। यहाँबाट फोर कमन जिरो चाहिँ हामी क्यान्सल गर्न मिल्छ। अनि यहाँ चाहिँ हाम्रो एफ स्क्वायर बराबर के भइदिन्छ भने बिसी भइदिन्छ। एफ स्क्वायर बराबर बिसी भनेको हाम्रो कुन अप्सन मिलिरहेको छ? Option A. यसरी सोल्युसन गर्न सकिन्छ है। नेक्स्टमा जाउँ है। The value of k for which यति represent a pair of straight line. Pair of straight line हुनको लागि मैले के भन्थ्यो भने डेल्टाको भ्यालु जिरो, त डेल्टा मैले जिरो गरिदिएँ है। अनि त्यसपछि म के लेख्छु भने ABC plus two FGH minus AF square minus BG square minus CH square. कसैलाई यो फर्मुला याद छैन भने त्यही म्याट्रिक्स फर्ममा राख्ने, a hottest girl a boyfriend goes for cafe. अब यसलाई चाहिँ हामी कम्पेयर गरौँ है केसँग, AX square plus two HXY plus BY square plus two GX plus two FY plus C बराबर जिरो। ए भनेको हाम्रो यहाँ कति भइदिन्छ भने यहाँ मैले यहाँ लेखिदिन्छु, ए भनेको वान भइदिन्छ। अब यहाँ हेर त, वाइको कोफिसिएन्ट भनेको के एक्स छ, यहाँ चाहिँ हाम्रो एक्स वाइको कोफिसिएन्ट भनेको यहाँ के छ, यहाँ एक्स वाइको कोफिसिएन्ट भनेको टु एच छ। त टु एच बराबर के भइदिन्छ भने के, त यहाँ भनेको हाम्रो एच बराबर के बाई टू है। सेम एज अब यहाँ हेरौँ है, वाइ स्क्वायरको कोफिसिएन्ट भनेको यहाँ टू छ, यहाँ बी छ, त बी बराबर के भइदिन्छ भने टू। अब यहाँ चाहिँ हाम्रो टु जी बराबर थ्री छ है, टु जी बराबर थ्री छ भने हाम्रो जी बराबर के भइदिन्छ भने थ्री बाई टू भइदिन्छ। सेम एज हाम्रो टु एफ बराबर फाइभ छ भने यहाँ चाहिँ हाम्रो एफ बराबर के भइदिन्छ भने फाइभ बाई टू भइदिन्छ र सी बराबर भनेको हाम्रो टू भइदिन्छ। ल अब यसमा राख्ने है अब भ्यालुहरू हाम्रो जिरो, ए भनेको वान, बी भनेको हाम्रो टू, सी भनेको हाम्रो कति छ भने टू प्लस टू एफ भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको फाइभ बाई टू, मैले फाइभ बाई टू राखिदिएँ। त्यसपछि जी, जी भनेको हाम्रो कति भइदिन्छ भने हाम्रो थ्री बाई टू। त्यसपछि एच, एच भनेको हाम्रो कति भइदिन्छ भने हाम्रो के बाई टू, अनि माइनस ए भनेको वान, एफ स्क्वायर भनेको हाम्रो कति भइदिन्छ भने फाइभ बाई टूको स्क्वायर गर्दाखेरि 25/4, अनि माइनस बी भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको टू इन्टु जी स्क्वायर भनेको कति भइदिन्छ नाइन बाई फोर भइदिन्छ र माइनस के भइदिन्छ भने हाम्रो सी भनेको टू, अनि एच स्क्वायर भनेको हाम्रो कति भइदिन्छ भने हाम्रो के स्क्वायर बाई फोर भइदिन्छ। र यसलाई चाहिँ हामी सोलुसन गरौँ, जे आउँछ त्यही यसको एन्सर भइदिन्छ है। यहाँबाट मैले के गर्छु भने यो टू र टू क्यान्सल आउट है, सबमा फोर फोर छ भने यसको पनि एलसिएम ल्याइदिउँ है फोर। त यो टू एलसिएम ल्याउँदाखेरि टू टू जा फोर, फोर बाई फोर गर्दाखेरि 16 भनेको यो 16 भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो प्लस पाँच तिया 15 अनि के भनेको 15 के, सबको एलसिएम 4 छ है तल। अनि यहाँ चाहिँ 25 माइनस 25, नौ दुना 18, अनि त्यसपछि के भइदिन्छ भने माइनस टू के स्क्वायर बराबर जिरो भइदिन्छ। अब यहाँ हेर त 16 छ, यहाँ 18 छ भने माइनस टू भनेको यो माइनस 27 भइदिन्छ। सबलाई उता लगिदियो भने हाम्रो टू के स्क्वायर भइदिन्छ। अनि यहाँ चाहिँ हाम्रो माइनस 15 के भइदिन्छ, माइनस अब उता लग्दाखेरि प्लस 27 भइदिन्छ। अब यसलाई चाहिँ हाम्रो फर्स्ट इन्टु लास्ट गरेर 27 दुना 54 भनेको टू के स्क्वायर, मैले माइनस नाइन के माइनस सिक्स के, नौ छक्क 54 भयो अनि नौ छ 15 पनि भयो, प्लस 27 बराबर जिरो भयो। अब यसलाई चाहिँ मैले यहाँ चाहिँ के कमन झिक्दाखेरि टू माइनस टू के माइनस के भइदिन्छ भने नाइन, अनि माइनस मैले यहाँ थ्री कमन झिक्दाखेरि कति भइदिन्छ भने टू के माइनस प्लस माइनस नाइन बराबर जिरो भइदिन्छ। यहाँ चाहिँ हाम्रो के माइनस थ्री एउटा भइदिन्छ फ्याक्टर, एउटा चाहिँ हाम्रो टू के माइनस नाइन भइदिन्छ। यहाँबाट हाम्रो एउटा के बराबर थ्री भयो, एउटा के बराबर के भइदिन्छ भने नाइन बाई टू। कुन अप्सन म्याच खाइरहेको छ के बराबर थ्री भनेको हाम्रो यही भइदिन्छ यसको आन्सर। त्यसरी हामी सोल्युसन गर्छौँ है। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्टमा के छ भने हाम्रो If the equation यति एन्ड यति represent a pair of line भनेछ। पेयर अफ लाइन रिप्रेजेन्ट गर्नको लागि के हुनु पर्यो? डेल्टाको भ्यालु जिरो। यहाँ चाहिँ हाम्रो ए भनेको वान छ, बी भनेको पनि वान छ, सी भनेको पनि वान छ। मैले ए बी एन्ड सी भनेको वान छ, एफ भनेको एफ नै छ, जी भनेको जी नै छ। यहाँ चाहिँ हाम्रो के भइदिन्छ? फर्मुला के थियो? ABC plus two FGH minus AF square minus BG square minus CH square बराबर जिरो। अब ए भनेको यो सबै वान भइहाल्यो, प्लस अनि यहाँ हेरौँ त, एचको टर्मै छैन, एचको भ्यालु जिरो भइहाल्यो, त्यो जिरो। यो भनेको हाम्रो F square minus B square भनेको बी भनेको वान, जी स्क्वायर, एच भनेको जिरो भयो। यहाँ चाहिँ हाम्रो माइनस जिरो बराबर जिरो। यो हाम्रो के भयो? One minus F square minus G square बराबर जिरो भयो। यहाँबाट हाम्रो F square plus G square बराबर वान भइदिन्छ। यही हाम्रो अप्सन भइदिन्छ। भनेको कुन म्याच खान्छ प्लसवाला भनेको यहाँ चाहिँ हाम्रो बी अप्सन म्याच खान्छ। यसरी हामी गर्न सक्छौँ। नेक्स्ट क्वेसन देखाउँ है। ल हेरौँ। If the sum of slope is twice the product of slope, यो के भने हो? सम अफ स्लोप भनेको m1 plus m2 भनेछ, is twice the product of slope भनेको 2 m1 m2 भनेछ है। Then find the value of k। पहिला चाहिँ हाम्रो सम अफ स्लोप निकाल न। यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने कम्पेयर गर्दाखेरि x square plus two h x y plus by स्क्वायरसँग compare गर्दाखेरि यहाँ चाहिँ ए को भेल्यु वान भइदिन्छ। यहाँ चाहिँ हाम्रो टु एच बराबर के भइदिन्छ भनेपछि हाम्रो टु एच बराबर के हुँदाखेरि चाहिँ एच बराबर के बाई टू भइदिन्छ र बी भनेको माइनस थ्री। त सम अफ स्लोपको मैले फर्मुला के लेखाएको थिएँ? माइनस टु एच बाई के थियो भने हाम्रो ए थियो है, यो भनेको हाम्रो बी थियो, सरी है। अनि प्रोडक्ट भनेको एम वान एम टू बराबर कति छ भने हाम्रो ए बाई बी छ। यो भनेको हाम्रो कति भइदिन्छ? माइनस टु एच भनेको हाम्रो के भइदिन्छ भने के बाई टू। अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने बी, बी भनेको हाम्रो कति भइदिन्छ? माइनस थ्री भनेको हाम्रो माइनस थ्री भइदिन्छ। कुरा बुझ्नुभयो नि? त्यस्तै गरेर हाम्रो ए बाई बी भनेको ए भनेको वान बाई बी भनेको माइनस थ्री भइहाल्यो। दुइटैलाई हामी चाहिँ सोलुसन गर्दाखेरि हाम्रो कति भइदिन्छ? टू टू क्यान्सल आउट भयो भनेको यो माइनस माइनस क्यान्सल आउट भनेको के बाई थ्री भइहाल्यो। इक्वल्स टु कति भइदिन्छ भने तपाईँको यो two into slope product of slope भनेको कति छ? One by minus three. यो थ्री र थ्री क्यान्सल आउट भयो। यहाँ चाहिँ हाम्रो के बराबर कति आयो? Minus two. के बराबर माइनस टू भनेको अप्सन सी भइदिन्छ। त्यसरी चाहिँ हामी सोलुसन गर्न सकिन्छ है। आज बरु चाहिँ यति नै गरौँ, अझै क्वेसनहरू छ, म भोलि गरौँला। आज चाहिँ धेरै छ। कन्साइडकै ल एउटा यो गरिदिउँ न। कन्साइड भनेको यहाँ चाहिँ ए बराबर कति भयो? थ्री। हाम्रो चाहिँ के भइदिन्छ भने टु एच बराबर कति भइदिन्छ भने हाम्रो माइनस फोर के भइदिन्छ। यहाँबाट एच बराबर कति भइदिन्छ? माइनस टू के भइदिन्छ र बी बराबर कति भइदिन्छ भने फाइभ। कन्साइड भनेको मैले के भनेको थिएँ? एच स्क्वायर माइनस एबी बराबर जिरो हुनु पर्यो। एउटै लाइनमा लाइज गर्नु के, यो त प्यारलल भयो, यही लाइनमा लाइज गर्नु। यहाँ चाहिँ हाम्रो एच स्क्वायर बराबर एबी पनि लेख्न मिल्छ। एच भनेको हाम्रो minus two k, minus two k square गऱ्यो भने फोर के स्क्वायर भइदिन्छ। एबी भनेको हाम्रो ए भनेको थ्री, बी भनेको हाम्रो फाइभ भनेको 15। यहाँ चाहिँ हाम्रो के स्क्वायर बराबर कति भइदिन्छ? 15 बाई चार। यहाँबाट के बराबर कति भइदिन्छ? रुट अन्डर 15 बाई टू छ यो अप्सन। के स्क्वायर छ भने प्लस माइनस पनि लेखिदिउँ है, 15 बाई टू भनेको बी भइदिन्छ। ल यसरी चाहिँ हामी सोल्युसन गर्छौँ र अझै पनि क्वेसन लिएर आउँछु। आज चाहिँ यति नै गरौँ ल। ओके बाई, गुड नाइट। राति धेरै भइसक्यो। ल ओके। हेलो नमस्ते सबैजनामा। म आज पेयर अफ स्ट्रेट लाइनको चाहिँ सेकेन्ड लेक्चर लिएर आएको छु है। यसमा चाहिँ full theory as well as maximum question मैले गराएको छु है।
र यसको एउटा अझै पनि म के गर्छु भने तपाईँको भिडियो बनाउँछु, जुन चाहिँ के छ भने हाम्रो सर्ट ट्रिकको भिडियो हुन्छ है। यहाँ ध्यान दिनु होला है। सबभन्दा पहिला चाहिँ यसमा प्र्याक्टिकल थ्योरी एन्ड क्वेसन है। यसमा के छ भने हाम्रो angle between the line AX square plus BY square plus 2HXY भनेपछि हाम्रो के छ भने तपाईँको यो चाहिँ हाम्रो के छ भने जोइन्ट इक्वेसन अफ लाइन हो। मानौ कि यो एउटा लाइन हो, अर्को यो लाइन हो। यो चाहिँ हाम्रो यसको जोइन्ट इक्वेसन भनेको हाम्रो के छ भने तपाईँको AX square plus 2HXY plus के भइदिन्छ भने हाम्रो बिवाई स्क्वायर। अब यहाँ हेर्नु त, यो चाहिँ हाम्रो होमोजिनियस इक्वेसन हो, किनभने सबैको के छ भने हाम्रो डिग्री चाहिँ के छ भने हाम्रो सेम छ। यसको मिनिङ के हो? डिग्री सेम भन्नुको मिनिङ चाहिँ यो दुइटै जोइन्ट इक्वेसन जुन छ भने यो दुइटै लाइन के छ भने हाम्रो पासिङ थ्रु the origin भनेको यसको ओरिजिनल चाहिँ हाम्रो डायग्राम बनाउँदाखेरि यस्तो हुन्छ। यहाँ ध्यान दिनु है, यो एक्स एक्सिस, यो भनेको हाम्रो why axis, यो दुईटा लाइन के छ भने हाम्रो ओरिजिनबाट पास छ। यो एउटा लाइन L1 भइहाल्यो र अर्को लाइन के छ भने मानौ नि यहाँ छ, यस्तो छ है। यो भनेको हाम्रो लाइन L2 छ है। त यो बिचको एङ्गल चाहिँ हामी निकाल्नु पर्यो। त यो बिचको एङ्गल निकाल्नको लागि चाहिँ मैले चाहिँ यसको डाइरेक्ट फर्मुला भनिदिँदा पनि हुन्छ है। यसको फर्मुला के हुन्छ भने तपाईँको हाम्रो टेन थिटा बराबर, सुन्नु है, plus minus 2 root under H square minus AB upon के भइदिन्छ भने हाम्रो ए प्लस बी भइदिन्छ। यो डाइरेक्ट फर्मुला युज गरेर चाहिँ हामी यो बिचको एङ्गल निकाल्न मिल्छ। एउटा कुरा ध्यान दिउँ त, एक नम्बरमा के छ भने हाम्रो यो 90 डिग्री हुनको लागि चाहिँ के हुन्छ, टेन 90 भनेको हाम्रो इन्फानाइट हुन्छ। इन्फानाइट भनेको समथिङ डिभाइड बाई 0 हुन्छ। त मैले यहाँ चाहिँ के गरिदिएँ भने टेनको सट्टामा चाहिँ मैले समथिङ डिभाइड बाई 0 लेखिदिएँ। अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने plus minus 2 root under H square minus AB upon के भइदिन्छ भने हाम्रो ए प्लस बी। आइदर लिँदाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ के भइदिन्छ भने तपाईँको ए प्लस बी बराबर 0 भइदिन्छ है। त यदि चाहिँ यो लाइन L1 and के भइदिन्छ भने हाम्रो L2 perpendicular छ भने यसको के भइदिन्छ भने हाम्रो फर्मुला ए प्लस बी बराबर 0 हुनु पर्यो। वा ए प्लस मैले यहाँ लेखिदिन्छु फेरि पनि है। यदि ए प्लस बी बराबर के छ भने हाम्रो 0 छ भने टु लाइन्स are के भइदिन्छ भने हाम्रो पर्पेन्डिकुलर। सुन्नु है, अब यहाँ चाहिँ मान कि यो चाहिँ हाम्रो टेन थिटा बराबर प्लस माइनस 0 छ है। मैले चाहिँ टेन 0 डिग्रीको मान कति हुन्छ भने 0, यहाँ चाहिँ 0 भयो भने यसलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि के भइदिन्छ 0, यो डिभाइड बाई 0 गर्दाखेरि 0 भनेपछि यहाँ के भइदिन्छ भने हाम्रो यो चाहिँ हाम्रो एच स्क्वायर माइनस एबी बराबर के भइदिन्छ भने हाम्रो 0 भइदिन्छ। यो 0को मिनिङ के हो भनेपछि हाम्रो यो दुईटा लाइन के छ भने एक अर्कामा कन्साइड छ है। कन्साइड भनेको एउटै लाइनमाथि अर्को लाइन छ। यो भनेको हाम्रो के भइदिन्छ भने तपाईँको कन्साइड भने हो। कुरा बुझ्नु नि। त यो दुई नम्बरमा के छ भने यदि चाहिँ एक माथि अर्को लाइन छ भने कन्साइड छ भने यसको फर्मुला के भइदिन्छ भने हाम्रो एच स्क्वायर माइनस एबी भइदिन्छ। एबी हुँदाखेरि के भइदिन्छ भने हाम्रो टु लाइन L1 and के भइदिन्छ भने L2 are के भइदिन्छ भने हाम्रो कन्साइड भइदिन्छ। कुरा बुझ्नुभयो नि? यो पनि बुझ्नु पर्यो है। कन्साइड हुनको लागि के हुनु पर्यो भने इक्वल्स टु यहाँ चाहिँ हाम्रो 0 हुनु पर्यो है। यहाँबाट मैले के गर्छु भने तपाईँको एच स्क्वायर बराबर चाहिँ हाम्रो एबी पनि लेख्न मिल्छ। कुरा बुझ्नुभयो नि? यो कुराहरू चाहिँ बुझ्नु पर्यो। एउटा कुरा ध्यान दिनु त, ए र बी बराबर 0, ए भनेको हाम्रो के हो? कफिसियन्ट अफ एक्स, बी भनेको हाम्रो कफिसियन्ट अफ why हो। मैले फेरि पनि यसलाई चाहिँ यसरी पनि लेख्थेँ है। पर्पेन्डिकुलर हुनको लागि चाहिँ के हुनु पर्यो भने हाम्रो कफिसियन्ट है, coefficient of x प्लस के भइदिन्छ भने हाम्रो कोफिसिएन्ट अफ why बराबर जिरो हुनु पर्यो। कुरा बुझ्नु भने यो कुरा चाहिँ एकदम क्लियर हुनुपर्छ। यसमा चाहिँ बुझ्नुपर्ने यति कुरा छ है। यति कुरा थाहा भइसकेपछि हामी चाहिँ क्वेसनहरू यो रिलेटेड गर्न सकिन्छ। जस्तै कि फर इक्जाम्पलको लागि यहाँ के छ भने the angle between the line यति एन्ड यति भनेछ है। त हाम्रो एङ्गल निकाल्ने फर्मुला भनेको कति भइदिन्छ भने तपाईँको टेन थिटा बराबर plus minus two root under h square minus ab upon के भइदिन्छ भने हाम्रो ए प्लस बी भइदिन्छ। यसमा अब कम्पेयर गर्ने, x square plus two h x y plus by square बराबर जिरो भइदिन्छ। कम्पेयर गर्दाखेरि यहाँ चाहिँ हाम्रो ए बराबर के भइदिन्छ भने टू। यहाँ हेर्नु त, एक्स स्क्वायरको कोफिसियन्ट, त्यसपछि एक्स वाइको कोफिसियन्ट यहाँ चाहिँ टु एच छ, यहाँ चाहिँ सेभेन छ। त टु एच बराबर सेभेन भनेपछि एच बराबर सेभेन बाई टू भइहाल्यो। कुरा बुझ्नु हो? एच बराबर कति भयो भने हाम्रो सेभेन बाई टू, ए बराबर कति भयो भने हाम्रो टू भइहाल्यो। अनि बी वाइ, वाइ स्क्वायरको कोफिसियन्ट कति छ भने हाम्रो थ्री, त्यहाँ चाहिँ हाम्रो बी बराबर के भइदिन्छ भने थ्री भइदिन्छ। अब यसमा हाल्ने के, यहाँ चाहिँ हाम्रो टेन थिटा बराबर plus minus two root under एचको square भनेको हाम्रो 49, सेभेन बाई टू छ भने सेभेनको स्क्वायर 49, टूको भनेको हाम्रो फोर, माइनस एबी, ए को चाहिँ हाम्रो टू छ, बीको हाम्रो थ्री भनेको हाम्रो सिक्स भइदिन्छ, divide by a plus b भनेको हाम्रो कति भइदिन्छ भने फाइभ। यसलाई चाहिँ हामी सोल्युसन गर्दाखेरि कति भइदिन्छ? प्लस माइनस टू, यहाँ चाहिँ हेर्नु त, छ चौक 24, 49 माइनस 24 भनेको 25, 25 बाई चार भनेको हाम्रो के भइदिन्छ भने पाँच बाई दुई, रुट अन्डर 25 भनेको फाइभ, रुट अन्डर फोर भनेको टू, अनि डिभाइड बाई के भइदिन्छ भने फाइभ। यो र यो क्यान्सल आउट भयो, यहाँबाट यो फाइभ फाइभ क्यान्सल आउट भइसकेपछि प्लस माइनस के भइदिन्छ भने यहाँबाट हाम्रो के भयो भने तपाईँको टेन थिटा बराबर के भइदिन्छ भने प्लस माइनस वान। प्लस वान लियो भने हाम्रो कति भइदिन्छ भने तपाईँको 45 डिग्री भइदिन्छ। प्लस वानको लागि के भइदिन्छ भने तपाईँको 45 डिग्री भइदिन्छ र माइनस वानको लागि के भइदिन्छ भने हाम्रो 135 डिग्री भइदिन्छ। भनेको यो चाहिँ हाम्रो अप्सन डी भइदिन्छ। त्यसरी चाहिँ हामी यो क्वेसनहरूलाई चाहिँ सोल्युसन गर्न सकिन्छ है। नेक्स्टमा जाउँ। सेम यो क्वेसन पनि त्यस्तै छ। यो भनेको हाम्रो यहाँ ध्यान दिनु है, यो वाइ स्क्वायर छ सुरुमा, कुरा बुझ्नुभयो नि, यहाँ एक्स स्क्वायर भनेको यहाँ छ। यो भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको एएक्स स्क्वायर होइन, यो भनेको हाम्रो बिवाई स्क्वायर अनि प्लस के भइदिन्छ भने हाम्रो टु एच एक्स वाई अनि यहाँ चाहिँ प्लस बराबर जिरो भइदिन्छ। यहाँबाट ए भनेको त हाम्रो माइनस सिक्स भइदिन्छ होइन, र एक्सवाईको कोफिसियन्ट भनेको हाम्रो टु एच बराबर माइनस वान भइदिन्छ, एच बराबर चाहिँ माइनस वान बाई टू भइहाल्यो। अनि बीको भ्यालु के भइदिन्छ भने हाम्रो वान भइदिन्छ। अब यहाँ एङ्गल निकाल्दाखेरि हाम्रो टेन थिटा बराबर plus minus two root under h square minus ab upon के भइदिन्छ, ए प्लस बी हुन्छ फर्मुला। यहाँबाट मैले plus minus two root under h भनेको वान बाई टू भनेको वान बाई फोर, टूको स्क्वायर भनेको फोर, माइनस एबी, एबी भनेको हाम्रो कति छ भने तपाईँको सिक्स इन्टु वान भनेको माइनस सिक्स, माइनस माइनस के भइदिन्छ भने plus, divide by a plus b, a plus b भनेको माइनस सिक्स प्लस वान भनेको माइनस फाइभ भइदिन्छ। अब यसलाई चाहिँ हामी सोल्युसन गरौँ है। यहाँ चाहिँ यहीँ गरौँ, प्लस माइनस यहाँ चाहिँ फोर र यहाँ चाहिँ एलसिएम लिँदाखेरि कति भइदिन्छ भने छ र चार भने, अब यसलाई चाहिँ हामी एलसिएम लिँदाखेरि कति भइदिन्छ, छ चौक 24, 24 एक भनेको 25 भनेको टु इन्टु रुट अन्डर 25 भनेको फाइभ, रुट अन्डर फोर भनेको हाम्रो टू भइदिन्छ, डिभाइड बाई के भइदिन्छ भने माइनस फाइभ। यो र यो क्यान्सल आउट भयो र फाइभ फाइभ क्यान्सल आउट गर्दाखेरि प्लस माइनस कति भयो भने हाम्रो माइनस वान। अब यहाँबाट प्लस लिँदाखेरि हाम्रो कति भइदिन्छ, प्लस लिँदाखेरि के भइदिन्छ, माइनस प्लस माइनस भइदिन्छ। माइनस वान हुँदाखेरि तपाईँको कति भइदिन्छ भने माइनस वान भनेको हाम्रो 135 डिग्री भनेको three pi by four degree। अब यहाँबाट मैले माइनस छ, यहाँ पनि माइनस छ भने माइनस माइनस लिँदाखेरि के भइदिन्छ भने हाम्रो माइनस माइनस लिँदाखेरि के भइदिन्छ भने हाम्रो प्लस भइदिन्छ। अनि प्लस भनेको हाम्रो कति भइदिन्छ भने पाई बाई फोर भनेको 45।
यो भनेको हाम्रो अप्सन सी भइदिन्छ। कुरा बुझ्नुभयो नि? त्यसरी चाहिँ हामी यो क्वेसनलाई चाहिँ सोल्युसन गर्न सकिन्छ। नेक्स्ट क्वेसनमा जाऊँ त। नेक्स्ट क्वेसनमा के छ? यो पनि सेम त्यस्तै छ है। यो चाहिँ हाम्रो ax square plus be, यहाँ हेर्नु त, यहाँ चाहिँ हाम्रो 2hxy plus के भइदिन्छ भने हाम्रो बिवाई स्क्वायर बराबर 0। यहाँ हेर्नु, the equation यति represent the two line inclined at angle pi, pi एङ्गलमा छ है। जस्तै कि यो दुईटा लाइन जुन छ नि, मानौ ओरिजिनबाट पास छ। यहाँ चाहिँ हाम्रो एक्स कोर्डिनेट एक्सिस, यो भनेको हाम्रो why coordinate axis. मानौ एउटा लाइन यहाँ छ, कुरा बुझ्नु हो, L1 भनेपछि अर्को लाइन चाहिँ यहीँबाट पास भनेको हाम्रो यस्तो छ, L2 होला क्या। यो दुईटा बिचको एङ्गल भनेको हाम्रो कति छ? पाई भनेको 180 डिग्री बनायो। अब यहाँबाट मैले एङ्गल निकाल्दाखेरि एङ्गल निकाल्ने फर्मुला के थियो अनि के को भेल्यु निकाल भनेछ। यहाँ चाहिँ मैले टेन थिटा बराबर plus minus 2 root under h square minus ab upon के भइदिन्छ भने हाम्रो ए प्लस बी भइदिन्छ। यहाँ चाहिँ हाम्रो टेन भनेको पाई भनेको कति भइदिन्छ भने 0। यहाँ चाहिँ मैले प्लस माइनस 2 एच भनेको हाम्रो कति भइदिन्छ भने कम्पेयर गर्दाखेरि 2h बराबर 4 छ, एच बराबर 2 भइहाल्यो। यहाँ चाहिँ ए बराबर के भइहाल्यो, बी बराबर 5 भइहाल्यो। एचको स्क्वायर गर्दाखेरि 4 माइनस एबी भनेको हाम्रो कति भइदिन्छ भने 5 के भइदिन्छ, 5 के, ठिक छ। अनि डिभाइड बाई के भइदिन्छ भने हाम्रो a plus b, a plus b भनेको हाम्रो कति भइदिन्छ भने के प्लस 5 भइदिन्छ। मैले यहाँ चाहिँ के प्लस 5, यहाँ जे भए पनि यता क्रस मल्टिप्लिकेसन गर्दाखेरि 0को बराबर भइदिन्छ। यसलाई पनि यता डिभाइड गऱ्यो भने 0को बराबर भइदिन्छ। अनि यहाँ चाहिँ हाम्रो root under 4 minus root under के भइदिन्छ भने हाम्रो 4 माइनस 5 के बराबर 0 भइदिन्छ। यसलाई चाहिँ मैले स्क्वायरिङ फ्रम बोथ साइड गरे पनि त्यही हाम्रो 4 माइनस 5 के बराबर 0 भइदिन्छ। यहाँ चाहिँ हाम्रो के बराबर के भइदिन्छ भने हाम्रो 4 बाई 5 भइदिन्छ। 4 बाई 5 भनेको हाम्रो अप्सन ए। त्यसरी चाहिँ हामी यसलाई चाहिँ सोल्युसन गर्न सकिन्छ है। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन चाहिँ अलि राम्रो छ। यहाँ हेर्नु त, यो के भनेको छ? वान अफ the line, यहाँ चाहिँ हाम्रो के छ भने जोइन्ट इक्वेसन गिभन छ। एउटा लाइन चाहिँ के छ भने bisect the angle between the के छ भने हाम्रो कोअर्डिनेट एक्सिस भन्छ। कुरा बुझ्नु भने यहाँ ध्यान दिनु त, एउटा चाहिँ के छ भने हाम्रो why coordinate axis. यसलाई चाहिँ हामी सर्टकट मेथड अलिक गरौँ है, प्रोसेस चाहिँ सानो गरौँ। यो भनेको हाम्रो why coordinate axis भयो, यो भनेको हाम्रो एक्स कोअर्डिनेट एक्सिस। के छ भने यो चाहिँ हाम्रो के छ भने joint equation of straight line भयो, which is passing through the origin। मैले एउटा चाहिँ के छ भने यहाँ फेरि के भनेछ भने बाइसेक्ट गरेछ, कोअर्डिनेट एक्सिसलाई चाहिँ के गरेछ भने बाइसेक्ट। बाइसेक्ट भनेको हाम्रो बिचबाट यो जान्छ हो। भनेको यो एङ्गल कति भन्छ? 45 डिग्री बनाउँछ। स्लोप टेन थिटा भनेको हाम्रो स्लोप हुन्छ, टेन 45 भनेको 1। त यहाँ चाहिँ हाम्रो वाइ बराबर के भइदिन्छ? यसको लाइन एमएक्स। अब यहाँ चाहिँ स्लोप 1 छ भने वाइ बराबर के भइदिन्छ भने हाम्रो एम भइदिन्छ। सरी, एम भनेको त 1 भइहाल्यो, एकैछिन है। यो लाइनको इक्वेसन के भइदिन्छ भने वाइ बराबर एक्स भइदिन्छ, किनभने यहाँ चाहिँ हाम्रो स्लोप 1 भयो। अब एउटा लाइन त हामीलाई थाहा भइसक्यो। म यसलाई चाहिँ x minus y equals to 0 लेख्न मिल्छ, वाइलाई उता गरिदियो भने त एक्स माइनस why अनि यहाँ चाहिँ हाम्रो के भयो भने तपाईँको इक्वल्स टु 0 होइन। मैले चाहिँ यहाँ गरिदिएँ, मैले यो चाहिँ यहाँ लेखिदिएँ है, x minus y equals to के भइदिन्छ भने 0। अब यहाँ हेर्नु त, यो मध्ये चाहिँ एउटा लाइन हामीलाई थाहा भइसक्यो। अर्को लाइन निकाल्नको लागि यहाँ हेर्ने, यहाँ के छ भने हाम्रो एएक्स स्क्वायर छ। यो एक्सले मल्टिप्लाई गरेर यहाँ चाहिँ के गर्न मिल्छ भने केले मल्टिप्लाई गर्दाखेरि यहाँ एएक्स स्क्वायर हुन्छ। त्यो अलरेडी यहाँ एक्स छ भने मैले ए अनि एक्स गरिदिएँ, यसलाई मल्टिप्लाई गर्दाखेरि एएक्स स्क्वायर भयो। त्यसपछि वाइको टर्मलाई मल्टिप्लाई गर्ने, यहाँ वाइ छ, यहाँ वाइ स्क्वायर छ, तर बी छ प्लसमा। त भनेपछि के गर्ने? यहाँ चाहिँ माइनस छ भने यहाँ माइनस गर्नु पर्यो, अनि माइनस माइनस प्लस भइदिन्छ। मैले यहाँ चाहिँ के गरिदिएँ भने तपाईँको बी अनि यहाँ वाइ गरिदिएँ, बराबर मैले 0 गरिदिएँ।
र मल्टिप्लाई गर्नु त एएक्स स्क्वायर भयो। अनि अर्को के भइदिन्छ भने अब यो सबलाई मल्टिप्लाई गर्दाखेरि के भइदिन्छ भने एएक्स स्क्वायर भइहाल्यो, माइनस एएक्सवाई भइहाल्यो, फेरि पछि माइनस बिएक्सवाई भइहाल्यो, यसलाई चाहिँ माइनस माइनस प्लस के भइदिन्छ भने हाम्रो बिवाई स्क्वायर भयो। अब यहाँ हेर्नु त, एक्स स्क्वायरको कोएफिसिएन्ट ए छ, यहाँ पनि ए छ, सेम, ठिक छ। वाइको कोएफिसिएन्ट यहाँ बी छ, यहाँ पनि बी छ, ठिक छ। मैले यहाँबाट एक्सवाई कमन झिक्दाखेरि कति भइदिन्छ? एएक्स स्क्वायर माइनस मैले कमन झिक्दाखेरि ए माइनस बी इन्टु के भइदिन्छ भने एक्सवाई प्लस के भइदिन्छ भने हाम्रो बिवाई स्क्वायर, ठिक छ। र यो इक्वेसन र यो इक्वेसन के भयो भने हाम्रो कम्पेयर गर्दाखेरि यहाँ त यहाँ चाहिँ हाम्रो वाइको कोएफिसिएन्ट बी, यहाँ पनि बी भनेपछि एक्सवाईको कोएफिसिएन्ट कति छ यहाँ? एक्सवाईको कोएफिसिएन्ट भनेको टु एच छ। त मैले यहाँबाट माइनस ए माइनस बी बराबर मैले के लेख्न मिल्छ भने हाम्रो टु एच लेख्न मिल्छ। भनेपछि यस्तो अप्सनै छैन, A minus B two H square छ, फेरि यहाँ माइनस छ, फेरि यहाँ चाहिँ स्क्वायर छ। म यसलाई स्क्वायरिङ फ्रम बोथ साइड गर्दाखेरि हुन्छ। ए माइनस बीको होल स्क्वायर बराबर के भइदिन्छ भने हाम्रो फोर एच स्क्वायर भइदिन्छ। यो भनेको हाम्रो के भइदिन्छ भने हाम्रो करेक्ट अप्सन भइदिन्छ, जुन कि हाम्रो बीमा छ। यो क्वेसनलाई चाहिँ हामी चाहिँ यसरी गर्न सकिन्छ है। अब नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसनमा के छ भने यहाँ हेर्नु त, के भनेछ भने हाम्रो if the line make an angle alpha and beta with positive x axis, then tan alpha plus beta। यसमा चाहिँ हाम्रो जोइन्ट इक्वेसन छ भने एउटा चाहिँ के छ भने, सुन्नु है, एउटा लाइन के छ भने हाम्रो एक्स एक्सिससँग चाहिँ अल्फा एङ्गल बनाएको छ। एक्स एक्सिससँग एउटा लाइन यदि अल्फा एङ्गल बनाएको छ भने अर्को के छ भने तपाईँको बिटा एङ्गल बनाएको छ। यस्तो होला मानौँ, यो एउटा के भइदिन्छ भने अल्फा होला, यो एउटा मानौँ बिटा होला। यो पोइन्ट अफ इन्टरेस्ट, यो टोटलको जोइन्ट इक्वेसन भनेको हाम्रो यो गिभेन छ। भनेपछि यो पोजिटिभ एक्स एक्सिससँग बनाएको छ भने त स्लोप भइदिन्छ। मैले एम वान बराबर मैले के लेख्थेँ भनेपछि एउटा टेन अल्फा लेख्थेँ। त्यस्तै गरेर मैले एम टू बराबर के भइदिन्छ भने हाम्रो अर्को लाइनको टेन बिटा भइदिन्छ। अब यहाँ हेर्नु त, हाम्रो गिभेन इक्वेसन कति छ तपाईँको? Px square minus qxy minus y square बराबर जिरो। म यसलाई कम्पेयर गर्दाखेरि एएक्स स्क्वायर अनि यहाँ चाहिँ सरी प्लस के भइदिन्छ भने हाम्रो टु एच एक्स वाई प्लस के भइदिन्छ भने हाम्रो बिवाई स्क्वायर बराबर जिरो। अब यसलाई कम्पेयर गरिदिउँ। ए बराबर पी भइदिन्छ, टु एच बराबर कति भइदिन्छ? माइनस क्यू भनेपछि एच बराबर माइनस क्यू बाई टू भइदिन्छ र बी बराबर के भइदिन्छ भने हाम्रो माइनस वान भइदिन्छ। क्लियर छ? त्यसपछि म यहाँबाट के गर्छु भने तपाईँको हामीलाई टेन अल्फा प्लस बिटाको भ्यालु निकाल्नु पर्ने। यो त हाम्रो टेन, हेर्नु त, अल्फा प्लस बिटा भनेको हाम्रो टेन ए प्लस बी हो। यसको के भइदिन्छ? Tan A plus tan B भइदिन्छ अनि डिभाइड बाई वान माइनस के भइदिन्छ भने हाम्रो टेन ए इन्टु के भइदिन्छ भने हाम्रो टेन बी भइदिन्छ है। त्यो एम वान भनेको हाम्रो टेन अल्फा हो। यहाँबाट मैले सम अफ स्लोप निकाल्न मिल्छ। सम अफ स्लोपको फर्मुला मैले के भनेको थिएँ? माइनस टु एच अपन के भइदिन्छ भने हाम्रो बी भइदिन्छ। त यहाँ चाहिँ मैले माइनस टु एच भनेको हाम्रो कति छ भने तपाईँको माइनस क्यू बाई के छ भने हाम्रो टू, ठिक छ। यो र यो के भइदिन्छ भने हाम्रो क्यान्सल आउट भइदिन्छ। यहाँबाट के भइदिन्छ भने हाम्रो क्यू भइहाल्यो। सुन्नु है, अब यहाँ चाहिँ माइनस टु एच अपन के भइदिन्छ भने हाम्रो बी भइदिन्छ। बी भनेको, सरी, बी भनेको त यहाँ चाहिँ हाम्रो कति छ? माइनस वान छ है। त यहाँ चाहिँ एच भनेको हाम्रो Q by two divide by के भइदिन्छ भने हाम्रो माइनस वान। यो र यो cancel out, minus minus plus भनेको माइनस क्यू भइदिन्छ। अब यहाँबाट मैले सम अफ स्लोप त भयो, प्रोडक्ट अफ स्लोप निकाल्छु है। प्रोडक्ट अफ स्लोप भनेको कति भइदिन्छ भने हाम्रो ए बाई बी भइदिन्छ। ए भनेको हाम्रो पी छ, बी भनेको माइनस वान भनेको माइनस पी भइहाल्यो। अब यहाँ हेर्नु न, यो tan alpha plus tan beta भनेको यो भनेको एम वान हो, यो भनेको हाम्रो प्लस एम टू हो। एम वान प्लस एम टूको भ्यालु कति छ? Minus Q one minus M। यहाँ हेर्नु त, टेन अल्फा भनेको एम, टेन बिटा भनेको हाम्रो एम टू, यो भनेको हाम्रो एम वान, यो भनेको हाम्रो एम टू भनेको दुइटाको स्लोपको प्रोडक्ट भनेको हाम्रो कति छ? माइनस पी छ त अलरेडी माइनस छ भने माइनस माइनस के भइदिन्छ भने हाम्रो प्लस, यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको पी भइदिन्छ। यस्तो अप्सन छ, 1 minus Q 1 plus P, minus Q 1 plus P भनेको हाम्रो यो भइदिन्छ अप्सन। त्यसरी चाहिँ हामी सोल्युसन गर्न सकिन्छ है। नेक्स्ट क्वेसनमा जाऊँ। अब यहाँ हेर्नु त, बाइसेक्टर अफ the angle भनेछ। बाइसेक्टर भनेको के हुन्छ यहाँ भने, यहाँ हेर्नु है, यो दुईटा लाइन छ, मैले यहाँ बनाउँछु, यो एउटा अर्को लाइन छ, कुरा बुझ्नुभयो नि? यो चाहिँ लाइन L1 भयो, यसको लाइन L2 भयो। सुन्नु है, अब सुन्नु, मैले अलिक कलर चेन्ज गरिदिएँ। अब यसको बाइसेक्टर भनेको हाम्रो एउटा यो भइदिन्छ। यो टोटलको जोइन्ट इक्वेसन भनेको हाम्रो यो गिभन छ, which is passing through the origin है। अब यसको बाइसेक्टर भनेको हाम्रो कस्तो हुन्छ यहाँ हेर्नु है, मैले सेतोले बनाइदिएँ। यो भनेको बाइसेक्टर 1, अर्को के भइदिन्छ भने हाम्रो बाइसेक्टर 2 भइदिन्छ। यो भनेको हाम्रो के भइदिन्छ भने हाम्रो B2 भइदिन्छ। कुरा बुझ्नु भने यो भनेको हाम्रो के भइदिन्छ भने तपाईँको बाइसेक्टर इक्वेसन, बाइसेक्टर लाइन भयो दुईटा। अब यो दुइटैको कम्बाइन्ड इक्वेसन निकाल भन्छ क्या बाइसेक्टर लाइनको। त यसलाई चाहिँ हामी के गर्छौँ भने यसको कम्बाइन्ड इक्वेसन निकाल्ने फर्मुला भनेको h x square minus y square, सुन्नु है, बराबर के भइदिन्छ भने हाम्रो ए माइनस बी, यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने एक्स why भइदिन्छ। यो चाहिँ हाम्रो के छ भने हाम्रो एङ्गुलर बाइसेक्टरको जोइन्ट इक्वेसन निकाल्ने फर्मुला भइदिन्छ। यो कसरी आएको भनेपछि डेरिभेसन गर्नुपर्छ भने भन्नु म गरिदिन्छु। दुईटा चाहिँ हाम्रो सम अफ स्लोप जुन छ नि, कुरा बुझ्नु भने यहाँबाट चाहिँ हाम्रो के छ भने स्लोप लिएर, कुरा बुझ्नु भने एङ्गुलर बाइसेक्टरको फर्मुला दुईटा हुन्छ। यो एउटा स्लोप के लिने, यो स्लोप भन्दा पनि यो चाहिँ हाम्रो लोकस अफ पोइन्ट लिने, यो लाइनको इक्वेसन एउटा चाहिँ लिने y बराबर m1x लिने, अर्कोको चाहिँ हाम्रो y बराबर के गर्ने m2x लिने। हो त्यही चाहिँ हाम्रो एङ्गुलर बाइसेक्टरको फर्मुला हालेर प्लस माइनस गरेर अनि यहाँ चाहिँ दुईटा इक्वेसन बनाउने, राइटको भ्यालुलाई सबै लेफ्टतिर लग्ने, मल्टिप्लाई गर्ने, अनि m1 m2 को फर्ममा जान्छ। त्यसपछि m2 minus m1 लाई डिभाइड गरेपछि चाहिँ हाम्रो यति आउँछ कि। यो चाहिँ हाम्रो यति गर्नु परेन, इन्ट्रान्समा चाहिँ हामीलाई फर्मुला थाहा हुनु पर्यो। यो joint equation of angular bisector निकाल्नु छ भने हाम्रो यो फर्मुला युज गर्नु सकिहाल्यो। ल यसको यहाँ क्वेसनहरू कस्तो हुन्छ भने यहाँ ध्यान दिनु त। यो बवाल क्वेसन छ, यहाँ दिनु है। यो क्वेसनले के भनेछ, if the x square minus 2pxy y square and के छ भने हाम्रो x square 2qxy and minus y square each bisect the angle between the other then के भनेछ भने यहाँ एउटा कुरा ध्यान दिनु है, यो कस्तो कन्डिसनमा हुन्छ, यो बाइसेक्टर लाइनको जुन इक्वेसन छ नि त्यो चाहिँ हाम्रो के भइदिन्छ भने यही भइदिन्छ के, त्यो भन्न खोजेको। वा यसकै बाइसेक्टर लाइनको इक्वेसन चाहिँ के भइदिन्छ भने हाम्रो यो भइदिन्छ। यो चाहिँ एउटै केसमा हुन्छ जब कि दुईटा बाइसेक्टर लाइन एकअर्कामा पर्पेन्डिकुलर। यहाँ चेक गर्नु न, पर्पेन्डिकुलर हुनको लागि एक्स को कफिसियन्ट प्लस why को कफिसियन्ट इक्वल्स टु 0 हुन्छ कि हुँदैन? दुईटालाई जोड्दाखेरि यहाँ 1 छ, यहाँ -1 छ, 0 भयो। यसमा पनि सेम त्यही छ। यो चाहिँ यसको फिगर बनाउँदाखेरि यस्तो हुन्छ, यहाँ ध्यान दिनु होला है। यो चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको यसको मानव जोइन्ट इक्वेसन एउटा L1 होला, एउटा L2 होला। यसको मानव के छ भने हाम्रो L3 मान्दै, यसलाई चाहिँ यसको L4 मान्दै। त यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको यो जोइन्ट इक्वेसन भनेको एउटा L1, यो भनेको हाम्रो L2 भयो। यसलाई कुरा बुझ्नु भने यसको जोइन्ट इक्वेसन भनेको हाम्रो कति छ भने यहाँ गिभेन छ। अब यसको बाइसेक्टर जुन हुन्छ नि, यसको बाइसेक्टर पनि पर्पेन्डिकुलर हुन्छ। अब यहाँ सुन्नु है, अब यो चाहिँ हाम्रो L3 भइदिन्छ र यो भनेको हाम्रो के भइदिन्छ भने तपाईँको L4 भइदिन्छ। भनेको यो सेतोको एङ्गुलर बाइसेक्टर जुन छ येलो भइदिन्छ, अनि जुन यो एलोको एङ्गुलर बाई एलोको एङ्गुलर सेतोको एङ्गुलर बाइसेक्टर भनेको येलो भयो नि, इक्वेसन चाहिँ के भइदिन्छ भने हाम्रो यो भइदिन्छ भनेको के कुरा बुझ्नुभयो नि है। त यो कन्डिसन भनेको जहिले पनि के हुन्छ भने पर्पेन्डिकुलरको केसमा मात्र हुन्छ। यो पर्पेन्डिकुलर अनि यो येलो पनि पर्पेन्डिकुलर हुन्छ। कुरा बुझ्नु भने त पहिला चाहिँ यो यसको एउटा बाइसेक्टर लाइनको पर्पेन्डिकुलर, यो एउटा बाइसेक्टर लाइनको जोइन्ट इक्वेसन निकालौँ। यसको x square minus two pxy minus y square बराबर जिरो छ हो। अब यसको हाम्रो बाइसेक्टर लाइनको इक्वेसन निकाल्दाखेरि पहिला कम्पेयर गर्ने x square plus two h x y plus के भइदिन्छ भने हाम्रो बिवाई स्क्वायर बराबर जिरो। यहाँबाट ए को भेल्यु वान भइदिन्छ, टु एचको भेल्यु कति भइदिन्छ भने माइनस टु पी भइदिन्छ, बीको भेल्यु कति भइदिन्छ minus one, two two cancel out भइदिन्छ, एचको भ्यालु माइनस पी भइदिन्छ। हाम्रो फर्मुला के थियो भने तपाईँको h x square minus y square बराबर के थियो भने हाम्रो ए माइनस बी एक्स वाइ थियो। एचको भ्यालु कति छ भने यहाँ चाहिँ माइनस पी, मैले माइनस पी राखिदिएँ। X square minus y square यहाँ चाहिँ हाम्रो ए माइनस बी, ए भनेको हाम्रो वान, बी भनेको minus one, minus minus plus one, यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने हाम्रो एक्स वाइ। यसलाई चाहिँ हामी सोल्युसन गर्दाखेरि minus p x square minus minus plus p y square अनि यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने टु एक्स वाइ भइदिन्छ है। यहाँबाट मैले minus p x square minus two x y plus के भइदिन्छ भने हाम्रो पिवाई स्क्वायर भइदिन्छ इक्वल्स टु। यो चाहिँ हाम्रो सेतोको बाइसेक्टर लाइनको जोइन्ट इक्वेसन भनेको यो भइदिन्छ। कुरा बुझ्नुभयो? अब जुन यो इक्वेसन छ नि भनेपछि यो लाइनको यो इक्वेसनको बराबर यो जोइन्ट इक्वेसन र यो जोइन्ट इक्वेसन के छ भने हाम्रो सेम छ भनेको के सेम छ भने यसको के हुन्छ भने हाम्रो कोएफिसिएन्ट रेसियो बराबर हुन्छ। कुनै लाइन दुईटा वा कुनै दुईटा लाइन के छ भने हाम्रो वा कुनै दुईटा इक्वेसन सेम छ भने यसको मिनिङ के हो? यसको कोएफिसिएन्ट रेसियो बराबर छ। यहाँ चाहिँ हाम्रो यसको कोएफिसिएन्ट भनेको वान छ भनेको कति भइदिन्छ? वान बाई माइनस पी भइदिन्छ बराबर। यहाँ चाहिँ एक्सवाई को कोएफिसिएन्ट भनेको माइनस टू क्यू छ, यो भनेको हाम्रो कति छ भने माइनस टू छ, इक्वल्स टु यसको कोएफिसिएन्ट भनेको कति भइदिन्छ भने तपाईँको माइनस वान अपन के भइदिन्छ भने हाम्रो पी। यो चाहिँ हाम्रो माइनस टू र माइनस टू क्यान्सल आउट भयो। कुनै एउटा दुईटा लिउँ है, दुईटा लिँदाखेरि हाम्रो कति भइदिन्छ भने तपाईँको हाम्रो सब पी र क्यूको फर्ममा छ, त यहाँ चाहिँ पी र क्यूको फर्ममा गर्दाखेरि कति भइदिन्छ? यसलाई चाहिँ हामी क्रस मल्टिप्लिकेसन गर्न मिल्छ। क्रस मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो यो चाहिँ माइनस माइनस क्यान्सल आउट भयो भनेको वान अपन के भइदिन्छ भने यो माइनसमा हाम्रो पी क्यू भइदिन्छ। यहाँ चाहिँ हाम्रो पी क्यू यसलाई यता लाग्दाखेरि प्लस वान बराबर के भइदिन्छ भने zero, which is the required solution. प्लसवाला भनेको हाम्रो अप्सन ए भइदिन्छ। यसरी चाहिँ हामी यसलाई चाहिँ सोल्युसन गर्न सकिन्छ। कुरा बुझ्नुभयो नि? अब नेक्स्ट क्वेसनमा जाउँ है। यहाँ हेर्नु त, डिस्टान्स बिट्विन के छ भने हाम्रो two parallel. The distance between two प्यारललको formula के भइदिन्छ भने हाम्रो सबैमा है two root under G square अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने माइनस एसी डिभाइड बाई के भइदिन्छ भने हाम्रो ए स्क्वायर प्लस एबी भइदिन्छ। वा चाहिँ यो अर्को फर्मुला पनि युज गर्न मिल्छ, two root under F square minus BC divide by B square plus के भइदिन्छ। दुईटा मध्ये जुन युज गरे नि हुन्छ। यदि चाहिँ हाम्रो डिस्टान्स बिट्विन प्यारलल लाइन निकाल्न भनिदियो है, कसरी सोल्युसन गर्ने भनेपछि ल नेक्स्टमा जाउँ है। ल the distance between the parallel line भन्छ, यसलाई कम्पेयर गर्दौँ। हेलो नमस्ते सबैजनामा, आज म पेयर अफ स्ट्रेट लाइनको चाहिँ थर्ड लेक्चर लिन गइरहेको छु। यहाँ हेर्नु है, यो चाहिँ हाम्रो के छ भने म सेकेन्ड लेक्चरमा यसको चाहिँ अलिक क्वेसनहरू चाहिँ गरेको थिएँ जस्तो छ। अब यसमा के भइदिन्छ भने हाम्रो ध्यान दिनु है, the distance between the parallel line है। अब प्यारलल लाइन छ भने हाम्रो यसको डिस्टान्स निकाल्ने फर्मुला के भइदिन्छ? यो भनेको हाम्रो टु रुट अन्डर, सुन्नु है, जी स्क्वायर माइनस के भइदिन्छ भने हाम्रो एसी भइदिन्छ। जी स्क्वायर माइनस मैले के भन्छु भने एसी है, AC upon A square minus plus यहाँ चाहिँ हाम्रो ए के भइदिन्छ भने हाम्रो बी भइदिन्छ। यो फर्मुला युज गऱ्यो भने चाहिँ हामी डाइरेक्ट गर्न सकिन्छ। ल, यो रिलेटेड क्वेसनहरू गरौँ है। अब पहिला चाहिँ यहाँबाट कम्पेयर गर्ने, एएक्स स्क्वायर प्लस के भइदिन्छ भने हाम्रो 2hxy plus by square plus 2gx भइदिन्छ, अनि प्लस के भइदिन्छ भने हाम्रो 2fy plus C बराबर 0 भइदिन्छ। यहाँबाट कम्पेयर गर्दाखेरि ए को भेल्यु 1 भइदिन्छ, अनि एचको भेल्यु कति भइदिन्छ भने -3, बीको भेल्यु 9 भइदिन्छ, जीको भेल्यु के भइदिन्छ भने हाम्रो 3/2 भइदिन्छ, 3/2। अनि यहाँ चाहिँ हाम्रो एफको भेल्यु के भइदिन्छ भने -9/2 भइदिन्छ, सीको भेल्यु -4 भइदिन्छ। हो, यही फर्मुलामा हालिदिने के भनेको 2 यसको whole root under G square minus AC upon के भइदिन्छ भने हाम्रो एबी है, A square plus AB लेखे पनि हुन्छ वा एबी अपन ए स्क्वायर, उही कुरा है। अब यसमा हाल जे हुन्छ त्यही भइदिन्छ। यसको हाम्रो 2 रुट अन्डर जी स्क्वायर भनेको हाम्रो 3/2 को स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो 9/4 माइनस एसी, ए भनेको 1 भइदिन्छ, सी भनेको -4, त माइनस माइनस के भइदिन्छ भने +4 डिभाइड बाई ए स्क्वायर भनेको 1, एबी भनेको ए भनेको 1, बी भनेको हाम्रो 9 भनेको 9 भइदिन्छ। यसलाई चाहिँ हामी सोल्युसन गर्दाखेरि 2 रुट अन्डर चार चौका 16 अनि 9 भनेको 25 बाई के भइदिन्छ भने हाम्रो 4 बाई के भइदिन्छ भने हाम्रो 10। यो भनेको हाम्रो के भइदिन्छ भने 2 इन्टु 5/2 बाई के भइदिन्छ भने रुट 10 भइदिन्छ। यो र यो क्यान्सल आउट भयो। यो भनेको हाम्रो कति भइदिन्छ भने 5 बाई के भइदिन्छ भने हाम्रो रुट 10 भइहाल्यो। यसलाई अझै पनि सिम्प्लिफाई गर्न मिल्छ, यहाँ ध्यान दिनु त। यो चाहिँ हाम्रो 5 upon root 2 into root 5 गर्न मिल्छ। यो चाहिँ 5लाई root 5 into root 5 गऱ्यो भने एउटा क्यान्सल आउट भइदिन्छ, त रुट अन्डर के भइदिन्छ भने 5/2। यही भइदिन्छ हाम्रो अप्सन बी भइदिन्छ। ल, नेक्स्ट क्वेसनमा जाउँ त। यो homogenization of pair through the intersection भनेको के हो भनेपछि यहाँ ध्यान दिनु है। यो चाहिँ एउटा के छ भने हाम्रो why coordinate axis मानौँ, यो भनेको हाम्रो एक्स कोअर्डिनेट एक्सिस, ठिक छ। कुनै एउटा कर्भ छ, मानौँ यस्तो एउटा कर्भ छ, त्यो कर्भमा के छ भने एउटा लाइनले चाहिँ हाम्रो दुईटा पोइन्टमा इन्टरसेक्ट गरेछ है। कुरा बुझ्नु भने एउटा पोइन्टमा यहाँ, एउटा पोइन्टमा यहाँ। अब यो कर्भको इक्वेसन गिभेन छ। यो कर्भको इक्वेसन भनेको हाम्रो कति छ भने ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c बराबर 0 गिभेन छ। र यो लाइनको इक्वेसन गिभेन छ। यो लाइनको इक्वेसन मानौँ y बराबर mx plus c छ है। कति छ भने तपाईँको हाम्रो y बराबर के छ भने हाम्रो mx plus c हो है। अब यो जुन हाम्रो कर्भमा चाहिँ दुईटा इन्टरसेक्टिङ पोइन्ट छ नि, त्यो इन्टरसेक्टिङ पोइन्टबाट हामी चाहिँ एउटा लाइन ड्र गर्दाखेरि त्यो लाइन के छ भने हाम्रो पासिङ थ्रु the origin भयो नि। यसमा के भइदिन्छ भने हाम्रो दुईटा लाइन भइदिन्छ, एउटा लाइन L1, एउटा line L2, which is passing through the origin। अब हेर्नु है, मैले सुरुमै भनेको थिएँ कुनै लाइन यदि ओरिजिनबाट पास छ भने यसको मिनिङ के हो, यसको चाहिँ हाम्रो डिग्री चाहिँ हाम्रो के हुनु पर्यो भने सेम हुनु पर्यो हैन। अब यो दुइटैको जोइन्ट इक्वेसन निकाल्नु छ भने अब यहाँ हेर्नु है, equation of L1 and L2 को जोइन्ट इक्वेसन निकाल्नु छ भने यसको चाहिँ हाम्रो डिग्री के हुनु पर्यो भने सबैको सेम हुनु पर्यो। त यहाँबाट मैले के गर्छु भने यो y बराबर mx plus c छ नि, म यसलाई चाहिँ यसरी गरिदिएँ, यहाँ ध्यान दिनु है। मैले mx plus c by मैले यहाँ चाहिँ y गरिदिएँ इक्वल्स टु मैले 1 गरिदिएँ।
यो वान भनेको हाम्रो यसको भ्यालु भनेको यति भइदिन्छ। क्लियर छ? अब यसलाई चाहिँ हाम्रो होमोजिनाइजेसन भनेको सबको पावर सेम बनाउनु पर्यो। यहाँ त अलरेडी एक्सको पावर टू छ, यहाँ चाहिँ हाम्रो टु एच एक्स वाई, यसको पनि पावर भनेको हाम्रो के भइदिन्छ भने हाम्रो डिग्री है, सबको सेम, यसको पनि वान वान भनेको टू, यसमा पनि के भइदिन्छ भने हाम्रो बिवाई स्क्वायर, यसको पनि टू, तर यसमा वान छ, यसमा वान छ, प्लस मैले के गरिदिएँ भने तपाईँको टु जी एक्स अनि यहाँ चाहिँ प्लस मैले टु एफवाई, यसमा वान वान छ भने यसमा इन्टु मैले वान गरिदिएँ, यो वानको ठाउँमा यो अब हाल्ने। अनि यसमा त हाम्रो के भइदिन्छ भने डिग्री चाहिँ छैन भने सबमा डिग्री टू छ भने टू बनाउनु पर्यो। त यहाँ चाहिँ मैले के गरिदिएँ भने वान स्क्वायर बराबर जिरो गरिदिएँ। अनि यहाँ चाहिँ हाम्रो सी छ भने सी। अब यो चाहिँ वान भनेको यति हाल्ने, वान स्क्वायर भनेको यसको स्क्वायर गर्ने भनेपछि हाम्रो के भइदिन्छ भने तपाईँको ax square plus two hxy plus by square plus के भइदिन्छ भने हाम्रो two gx plus two fy, वानको ठाउँमा मैले के गरिदिएँ भने तपाईँको हाम्रो mx plus c by y भइदिन्छ र यसको स्क्वायर गर्दाखेरि हाम्रो सी छ भने मैले सी पहिला लेखिदिएँ। अनि यहाँ चाहिँ हाम्रो mx plus c by वाइको के भइदिन्छ भने हाम्रो होल स्क्वायर भइदिन्छ बराबर जिरो। त यो भनेको हाम्रो के भइदिन्छ भने होमोजिनाइजेसन अफ टु लाइन्स भयो। यो भनेको होमो सबको डिग्री सेम भएको भएन। त यसरी गरेर चाहिँ हामी चाहिँ क्वेसनहरू चाहिँ सोल्युसन गर्न सकिन्छ है। जस्तै कि क्वेसनहरूमा जाउँ त के के भनेछ क्वेसनमा, यहाँ हेरौँ त, the gradient of one of the line, यो ग्रेडियन्ट भनेको हाम्रो स्लोप भनेको है। त the slope of one of the line is यति twice that of the other भनेको एउटाको स्लोप के छ भने अर्कोको चाहिँ हाम्रो के छ भने हाम्रो ट्वाइस छ है। त यहाँ चाहिँ हाम्रो के छ भने हाम्रो होमोजिनियस इक्वेसन गिभेन छ है। गिभेन छ भने हाम्रो यहाँबाट मैले सम अफ स्लोप निकाल्न मिल्छ। सम अफ स्लोपको फर्मुला के छ? Minus two h by p हो। अब यहाँ चाहिँ एम वानको ठाउँमा मैले के राखिदिएँ भने तपाईँको टु एम टू प्लस के भइदिन्छ भने हाम्रो एम टू बराबर minus two h by b भइहाल्यो। यो भनेको हाम्रो कति भइदिन्छ भने थ्री एम टू बराबर के भइदिन्छ? Minus two h by b भइहाल्यो। यहाँबाट हाम्रो एम टू बराबर कति भइदिन्छ? Minus two h upon three b भइहाल्यो है। अब यहाँबाट मैले प्रोडक्ट निकाल्छु। प्रोडक्ट अफ स्लोप भनेको हाम्रो के भइदिन्छ भने ए बाई बी भइदिन्छ। त यहाँ चाहिँ हाम्रो एम वानको ठाउँमा टु एम टू राख्दाखेरि कति भइदिन्छ भने हाम्रो टु एम टूको स्क्वायर बराबर के भइदिन्छ भने ए बाई बी भइदिन्छ है। यहाँबाट हाम्रो एम टूको स्क्वायर बराबर के भइदिन्छ भने ए बाई टु बी भइदिन्छ। अब यहाँ हेर्नु त, एमको भ्यालु चाहिँ हाम्रो यति छ, यहाँ चाहिँ हाम्रो एम स्क्वायर भनेको यति छ। अब यहाँ चाहिँ मैले एम टूको भ्यालु यति छ भने यसको स्क्वायर गरेर दुइटैलाई बराबर गरिदियो त कति आउँछ? यो चाहिँ मानौँ न इक्वेसन वान मान्दै, यो भनेको हाम्रो इक्वेसन टू माने, putting the value of one in equation two, टूमा हाल्दाखेरि के भइदिन्छ भने यहाँ हेर्नु त, एम टूको स्क्वायर बराबर ए बाई के छ भने हाम्रो टु बी छ। अब यसको स्क्वायर गर्दाखेरि माइनस टु एचको स्क्वायर गर्दाखेरि हाम्रो कति भइदिन्छ? Four h square upon three b भनेको नाइन बी स्क्वायर भनेको हाम्रो ए अपन के भइदिन्छ भने हाम्रो टु बी भइदिन्छ। यहाँबाट बी र बी एउटा क्यान्सल आउट भयो। अब यसलाई क्रस मल्टिपल गर्दाखेरि हाम्रो कति भइदिन्छ भने एट एच स्क्वायर बराबर के भइदिन्छ भने नाइन एबी भइदिन्छ। यही हाम्रो यसको एन्सर भइदिन्छ। भनेको हाम्रो कुन भइदिन्छ तपाईँको अप्सन सी भइदिन्छ है। नेक्स्टमा जाउँ त। यहाँ हेर्नु त, यो सेम चाहिँ होमोजिनाइजेसनबाट छ है। देखौँ, हेरौँ, the line joining the intersection of the line and the curve भनेको हाम्रो यति छ, to origin from the perpendicular है। भनेको यहाँबाट चाहिँ हाम्रो के गर्ने पर्यो? यो इक्वेसनलाई चाहिँ हाम्रो होमोजिनाइजेसन बनाऊँ। भनेको हाम्रो x square plus y square minus two y plus के भइदिन्छ भने ल्याम्डा बराबर जिरो भइदिन्छ। यसलाई चाहिँ हाम्रो होमोजिनाइजेसन बनाउँदाखेरि सबको डिग्री सेम गर्नु पर्यो। यहाँ चाहिँ हाम्रो हेर्नु है, टू छ, टू छ, यहाँ चाहिँ वान छ भने यसलाई चाहिँ बनाउनु पर्यो। एक्स स्क्वायर प्लस के भइदिन्छ भने वाइ स्क्वायर माइनस टू, यहाँ चाहिँ वाइ। यसलाई चाहिँ हाम्रो बनाउँदाखेरि यो मल्टिप्लाई गर्नु पर्यो। यसलाई चाहिँ मैले के गरिदिएँ भने एक्स प्लस why भइदिन्छ। यो भनेको हाम्रो वान भइहाल्यो, वान बराबर यति। अब वानको स्क्वायर यहाँ गरिदिने भनेपछि हाम्रो प्लस के भइदिन्छ भने ल्याम्डा एक्स प्लस वाइको के भइदिन्छ भने होल स्क्वायर बराबर जिरो। यसलाई मल्टिप्लाई गर्नु, यो भनेको हाम्रो होमोजिनाइजेसन भइहाल्यो। त्यसपछि चाहिँ हाम्रो मल्टिप्लाई गर्दाखेरि x square plus y square minus two x y minus plus minus के भइदिन्छ भने टु वाई स्क्वायर प्लस के भइदिन्छ, यो भनेको हाम्रो एक्स स्क्वायर भनेको ल्याम्डा एक्स स्क्वायर प्लस के भइदिन्छ भने two lambda x y plus के भइदिन्छ भने ल्याम्डा वाई स्क्वायर बराबर जिरो। यहाँ ध्यान दिनु त, सबैको डिग्री यसमा चाहिँ हाम्रो के छ भने हाम्रो सेम भयो। अब डिग्री सेम भइसकेपछि अब के गर्नु पर्यो भने क्वेसनले यहाँ हेरौँ है, टु ओरिजिन are perpendicular है। कुनै क्वेसन पर्पेन्डिकुलर हुनको लागि चाहिँ मैले के भनेको थिएँ, कोफिसिएन्ट अफ एक्स स्क्वायर है, एक्स स्क्वायरको कोफिसिएन्ट प्लस के भइदिन्छ भने हाम्रो वाई स्क्वायरको कोफिसिएन्ट दुइटैको सम बराबर के गर्ने, जिरो गर्ने है। यहाँ हेरौँ त, एक्स स्क्वायरको कोफिसिएन्ट यहाँ वान, यहाँ चाहिँ हाम्रो कति छ भने ल्याम्डा है। त मैले यहाँ चाहिँ एक्स स्क्वायर कमन झिक्दाखेरि चाहिँ वान प्लस के भइदिन्छ भने हाम्रो ल्याम्डा, यो भनेको हाम्रो एक्स स्क्वायरको कोफिसिएन्ट प्लस पहिला वाई स्क्वायरको कोफिसिएन्ट निकाल्यौँ। यहाँ वाई स्क्वायर छ, यहाँ वाई स्क्वायर छ हैन, भनेको दुईटा भनेपछि मैले यहाँ चाहिँ ल्याम्डा एउटा राखेँ, यहाँ चाहिँ मैले के गरेँ भने माइनस के छ भने तपाईँको टू, ठिक छ। अनि यहाँ पनि चाहिँ एउटा चाहिँ वाई स्क्वायर छ भने वान भइदिन्छ, प्लस वान, यो भनेको हाम्रो के भइदिन्छ भने वाई स्क्वायर भ्यालु। अब दुइटैको सम बराबर के गर्नु पर्यो, जिरो, पर्पेन्डिकुलर कन्डिसनको लागि। For perpendicular condition one plus lambda, अनि यहाँ चाहिँ हाम्रो प्लस के भइदिन्छ भने lambda minus two plus one भनेपछि माइनस वान बराबर के भइदिन्छ भने जिरो। यो र यो क्यान्सल आउट भयो, टु ल्याम्डा बराबर जिरो भयो, ल्याम्डा बराबर के भइदिन्छ भने हाम्रो zero, which is the option D भइदिन्छ। त्यसरी चाहिँ हामी क्वेसनहरू चाहिँ सोल्युसन गर्न सकिन्छ है यसको लागि। नेक्स्टमा जाउँ त, if one of the line is यति भनेछ है एन्ड यति, then the value of C। अब सीको भ्यालु निकाल। यस्तो क्वेसनलाई चाहिँ हामी सर्टकट मेथडबाट गर्दाखेरि चाहिँ अलि यसरी गर्न सकिन्छ नि। भनेको यो के भनेको छ क्वेसनले भनेपछि यो जोइन्ट इक्वेसन जुन छ नि त्यसको मध्ये चाहिँ एउटा लाइन गिभेन छ, यो त दुईटा लाइनबाट बनेको है। अनि चाहिँ सीको भ्यालु निकाल भनेछ। एउटा लाइन कति गिभेन छ भने तपाईँको three x plus four y given छ, ठिक छ। मैले यहाँ चाहिँ गरिदिएँ। अब अर्को लाइन केही होला यहाँ। अब यहाँबाट चाहिँ अर्को लाइन बनाउनको लागि यहाँ हेर्नु कति छ, सिक्स एक्स स्क्वायर। त्यहाँ चाहिँ हाम्रो थ्री एक्स छ भने मैले यसमा कति मल्टिप्लाई गर्दाखेरि सिक्स एक्स स्क्वायर भइदिन्छ त टु एक्सले गरेँ भने थ्री टू जा six x square, very good. अनि यहाँ चाहिँ त्यसपछि वाइको हेर्ने, यहाँ चाहिँ हाम्रो के छ भने फोर सी वाई स्क्वायर, यहाँ चाहिँ फोर वाई मात्र छ त मैले यहाँ प्लस गरिदिएँ। अनि यहाँ चाहिँ मैले के गरेँ भने सी, अनि यहाँ मैले के गरिदिएँ भने तपाईँको वाई गरिदिएँ। त्यो भनेको हाम्रो फोर सी वाई स्क्वायर भयो। यो भनेको हाम्रो के भइदिन्छ भने जिरो। यो दुइटालाई मल्टिप्लाई गरिदिने, सिक्स एक्स स्क्वायर प्लस के भइदिन्छ भने थ्री सी एक्स वाई, अनि प्लस के भइदिन्छ भने फोर टू जा एट एक्स वाई प्लस के भइदिन्छ भने फोर सी वाई स्क्वायर बराबर जिरो। अब दुइटैमा कम्पेयर गर्दाखेरि चाहिँ यसमा पहिला चाहिँ मैले एक्स why common झिक्दिएँ है, थ्री सी प्लस के भइदिन्छ भने एट, यहाँ चाहिँ हाम्रो एक्स वाई प्लस कति भइदिन्छ भने फोर सी वाई स्क्वायर बराबर जिरो। यहाँ त एक्स स्क्वायरको कोएफिसिएन्ट सिक्स ठिक छ, सेम छ, वाई स्क्वायर भनेको फोर सी, वाई स्क्वायर भनेको फोर सी, भनेको एक्स वाईको कोएफिसिएन्ट यति छ, यहाँ चाहिँ एक्स वाईको कोएफिसिएन्ट भनेको माइनस वान छ, त यो दुइटैलाई बराबर गरिदिउँ त थ्री सी प्लस एट बराबर के भइदिन्छ माइनस वान, यो एटलाई उता ल्यायो भने माइनस नाइन भइदिन्छ, थ्री सी बराबर माइनस नाइन, सी भनेको हाम्रो कति भइदिन्छ माइनस थ्री, यही हाम्रो एन्सर भइदिन्छ, भनेको हाम्रो यो माइनस थ्री भइदिन्छ है। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्टमा के छ भने यहाँ ध्यान दिनु त, if x square plus y square यति यति represent a pair of straight line, pair of straight line represent गर्नको लागि डेल्टा बराबर के भइदिन्छ ABC plus two FGH minus AF square minus के भइदिन्छ भने हाम्रो BG square minus CH square। Pair of स्ट्रेट लाइन हुनको लागि डेल्टाको भेल्यु के भइदिन्छ भने हाम्रो जिरो भइदिन्छ, हैन। सिमेट्रिक डिफरेन्स को भेल्यु यो चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको जिरो भइदिन्छ। अब एबिसी राखे, ए को भनेको यहाँ वान भइदिन्छ, यो भनेको हाम्रो वान, यो भनेको पनि वान, सी भनेको पनि कति छ भने तपाईँको सी भनेको वान प्लस टू, एचको टर्मै छैन भने यहाँ चाहिँ एचको टर्ममा जिरो राख्यो भने यो जिरो भइदिन्छ, माइनस ए को भेल्यु वान, यहाँ चाहिँ मैले एफ स्क्वायर भइदिन्छ, बीको भेल्यु पनि वान भनेको हाम्रो जी स्क्वायर भइदिन्छ, एचको भेल्यु चाहिँ हाम्रो यहाँ चाहिँ जिरो। अब यहाँबाट चाहिँ हाम्रो कति भइदिन्छ भने one minus F square minus G square zero। यो दुईटा टर्मलाई उता लगिदियो भने चाहिँ हाम्रो F square plus G square बराबर वान। त्यसरी चाहिँ हामी सोल्युसन गर्न मिल्छ। कुन हो यहाँ चाहिँ वान छ है, कुन अप्सन म्याच खाइरहेछ? F square plus G square बराबर वान भनेको हाम्रो बी भइदिन्छ है। अब नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ हेर्नु त, bisector of the angle, bisector of the angle भनेको हाम्रो के छ भने ध्यान दिनु है, the bisector of the angle between the line यति भनेको यो चाहिँ हाम्रो जोइन्ट इक्वेसन अफ गिभेन छ। मानौ यो दुईटा combined equation, joint equation of line given छ यो इक्वेसन। अब यसको बाइसेक्टर लाइनको इक्वेसन निकालौँ त। बाइसेक्टर लाइनको इक्वेसन निकाल्ने फर्मुला मैले भनेको थिएँ, x x square minus y square equals to a अनि यहाँ चाहिँ हाम्रो माइनस बी के भइदिन्छ भने हाम्रो एक्स why भइदिन्छ। अब कम्पेयर गरौँ पहिला, यहाँबाट चाहिँ हाम्रो ए को भेल्यु वान भइदिन्छ हैन, अनि टु एच यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने एच भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको कसेक थिटा भइदिन्छ, अनि यहाँ चाहिँ बी बराबर के भइदिन्छ भने वान। हो, भ्यालु राखिदिउँ त। एच भनेको हाम्रो यहाँ चाहिँ हाम्रो कसेक थिटा, यो भनेको हाम्रो x square minus y square one, a भनेको हाम्रो वान, बी भनेको पनि हाम्रो वान, अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने एक्स why. यो भनेको त हाम्रो जिरो भयो, वान माइनस वान भनेको जिरो, अनि zero divide by cosec theta भनेको जिरो, बाँकीको चाहिँ हाम्रो x square minus y square बराबर जिरो। यो अप्सन छ भने हाम्रो यही भइदिन्छ, x square minus y square भनेको हाम्रो बी भइदिन्छ। ल नेक्स्ट हेरौँ त, product of perpendicular from the point of the line। यहाँबाट चाहिँ हाम्रो प्रोडक्ट अफ पर्पेन्डिकुलर निकाल्यो भने चाहिँ हामी डाइरेक्ट चाहिँ यसको फर्मुला भनेको प्रोडक्ट अफ पर्पेन्डिकुलर निकाल्न भने product of perpendicular from the point, एउटा पोइन्ट गिभेन छ र लाइन गिभेन छ भने यसको फर्मुला के भइदिन्छ भने तपाईँको प्लस माइनस जुन इक्वेसन छ भने हाम्रो ए एक्स वानको square plus two h x one y one plus b y वानको स्क्वायर भइदिन्छ, डिभाइड बाई रुट अन्डर के भइदिन्छ भने हाम्रो ए माइनस बीको होल स्क्वायर भइदिन्छ, प्लस के भइदिन्छ भने four b square, four h square हुन्छ है, यसमा बी होइन एच स्क्वायर हुन्छ। ल गरिदिउँ है, पहिला कम्पेयर गरिदिउँ यसमा। ए भनेको हाम्रो कति भइदिन्छ भने टू, एच भनेको हाम्रो कति भइदिन्छ फाइभ बाई टू, बी भनेको हाम्रो माइनस फोर है। यहाँ चाहिँ हाम्रो पोइन्ट भयो वान कमा टू, यो भनेको हाम्रो एक्स वान र वाइ वानको भ्यालु भइहाल्यो है। यहाँ ए भनेको हाम्रो टू, एक्स वान भनेको वानको स्क्वायर भनेको वान प्लस टू एच भनेको हाम्रो कति भइदिन्छ भने फाइभ बाई टू, एक्स भनेको वान, why one भनेको हाम्रो टू, प्लस बी भनेको हाम्रो कति छ भने तपाईँको माइनस फोर, ठिक छ, अनि why square भनेको हाम्रो फोर भइदिन्छ। अब यहाँ चाहिँ हाम्रो divide by root under a minus b, a भनेको हाम्रो कति छ भने तपाईँको टू, अनि minus b already minus minus भनेको प्लस फोरको होल स्क्वायर भनेको 36 भइदिन्छ, प्लस फोर एच भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको स्क्वायर गऱ्यो भने 25 बाई फोर भइहाल्यो, ठिक छ। अब यसलाई चाहिँ हामी सोलुसन गर्दाखेरि यो र यो टर्म क्यान्सल आउट भयो भनेको टोटल कति भइदिन्छ भने हाम्रो टू प्लस कति भइदिन्छ भने पाँच दुना 10 माइनस कति भइदिन्छ भने हाम्रो 16, ठिक छ, भनेको माइनस फोर भइहाल्यो माथि, अनि डिभाइड बाई है, यहाँ चाहिँ हाम्रो के हुन्छ भने प्लस माइनस हुन्छ है, डिभाइड बाई, अनि यहाँ चाहिँ हाम्रो यो फोर र फोर क्यान्सल आउट भइहाल्यो, ठिक छ।
25 भयो भनेको 36 बाई 25 भनेको हाम्रो 6 5 11को 1। अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने 5 1 61, रुट अन्डर 61 भनेको 4 बाई रुट अन्डर 6 61 भइदिन्छ। यहाँबाट चाहिँ हाम्रो प्लस माइनस के भइदिन्छ भने माइनस फोर के छैन, माइनस फोर बाई के भइदिन्छ भने रुट अन्डर 61। यहाँबाट चाहिँ हामी माइनस लिँदाखेरि प्लस भइदिन्छ, जुन कि अप्सन ए भइदिन्छ। त्यसरी चाहिँ हामी सोल्युसन गर्न सकिन्छ है। नेक्स्टमा जाउँ। हेलो, नमस्ते सबैजनामा, म विकास, फ्याकल्टी अफ म्याथमेटिक्स। आजको टपिक के छ भने तपाईँको सर्टकट मेथडबाट चाहिँ हामी ध्यान दिनु है, shortcut method pair of straight लाइनको यो चाहिँ मेनली चाहिँ आइओई इन्ट्रान्स प्रिपेरेसनको लागि चाहिँ बेस्ट हो है। ल, क्वेसन नम्बर 1 मा जाऊँ त है, कसरी चाहिँ हामी गर्छौँ। जस्तै कि यहाँ हेरौँ त के छ भने तपाईँको हाम्रो if the slope of the line ax square plus 2hxy plus by is equals to 0 है। अनि त्यसपछि के छ भने हाम्रो अदर बाई पी then भनेछ हैन। अब यसलाई चाहिँ हामी के गर्ने भनेपछि तपाईँको यो स्लोप भनेको हाम्रो पी छ, पी को भ्यालु निकाल भन्छ। त पहिला चाहिँ कम्पेयर गर्ने, यहाँबाट मैले के गर्छु भने ax square plus 2hxy plus के भइदिन्छ भने हाम्रो बिवाई स्क्वायर बराबर के भइदिन्छ भने 0। अब यहाँ चाहिँ हाम्रो ए को भ्यालु कति भइदिन्छ भने तपाईँको 2 भइदिन्छ। अनि यहाँ चाहिँ एच को भ्यालु कति भइदिन्छ भने हाम्रो माइनस फाइभ बाई टू भइदिन्छ। बी को भ्यालु कति भइदिन्छ भने 3। अब पी को भ्यालु निकाल्दाखेरि यहाँ चाहिँ हाम्रो 4, एच भनेको हाम्रो माइनस फाइभ बाई टूको स्क्वायर गर्दाखेरि 25 by four minus AB, A भनेको 2, बी भनेको हाम्रो 3 छ भने 6। अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने पी स्क्वायर इन्टु बी भनेको हाम्रो 3 को स्क्वायर गऱ्यो भने 9। अब यहाँ चाहिँ हाम्रो कति भइदिन्छ, मल्टिप्लाई गर्दाखेरि यो र यो क्यान्सल आउट भइदिन्छ, 25 6 चक 24 भइदिन्छ। अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने हाम्रो पी स्क्वायर इन्टु के भइदिन्छ भने 9। यहाँ चाहिँ हाम्रो 1 बराबर के भइदिन्छ भने पी स्क्वायर, अनि यहाँ चाहिँ हाम्रो 9 भइदिन्छ, पी स्क्वायर बराबर 1 बाई 9 भइदिन्छ। अनि पी बराबर के भइदिन्छ भने हाम्रो प्लस माइनस 1 बाई 3। सो यसको अप्सन रङ थियो है। सो मैले यहाँ चाहिँ के गरिदिएँ भने 1 बाई 3 बनाइदिएँ। यसलाई चाहिँ मैले सच्याउन बिर्सेको थिएँ। ल, जसरी गरे पनि चाहिँ हाम्रो चाहिँ यो भ्यालु प्लस माइनसमा आउँछ, यहाँ चाहिँ पोजिटिभमा थियो, मैले चाहिँ 1 बाई 3 लेख्नुपर्ने 3 मात्र छ। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ है। योभन्दा पनि खतरा खतरा क्वेसन छ यहाँ हेरौँ। यसमा चाहिँ मैले सबै सर्ट ट्रिक सर्ट मेथडबाट चाहिँ गरेको प्रब्लमहरू छ है। ल, 2 नम्बरमा के छ भने तपाईँको if the slope of one of the line यति पी टाइम्स the slope भनेको पी भनेको कति टाइम्स भनेछ, यहाँ चाहिँ 3 टाइम्स भनेको यो पी को भ्यालु भयो, कुरा बुझ्नुभयो नि। अब त्यस्तै गरेर तपाईँको यहाँबाट कम्पेयर गर्दाखेरि ax square plus 2hxy plus के भइदिन्छ भने हाम्रो बिवाई स्क्वायर बराबर 0 भइदिन्छ। यसलाई चाहिँ हामी प्रोसेसबाट गर्दाखेरि चाहिँ हाम्रो अलि लामो जान्छ है। बाइचान्स फर्मुला याद छैन भने हामी प्रोसेसबाट पनि गर्न सकिन्छ, जुन कि मैले पेयर अफ स्ट्रेट लाइनको थर्ड लेक्चरमा जुन चाहिँ हाम्रो डिटेलमा पढाइ भएको त्यसमा चाहिँ मैले प्रोसेस अनुसार चाहिँ यो प्रब्लम यस्तै खालको प्रब्लम मैले गरेको छु है, हेर्दा हुन्छ। अब यहाँ बाइचान्स फर्मुला याद छैन भने है, फर्मुला याद छ भने त्यसरी नै गर्ने। यहाँ चाहिँ हाम्रो ए बराबर के भइदिन्छ भने हाम्रो 3, यहाँ चाहिँ हाम्रो एच बराबर माइनस फोर भइदिन्छ, बी बराबर के भइदिन्छ भने हाम्रो के भइदिन्छ, ठिक छ। अब यसमा हाल्दाखेरि तपाईँको 4 पी भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको 3, किनभने टाइम्स भनेको छ यहाँ, यो भनेको हाम्रो पी बराबर कति टाइम्स छ भने हाम्रो 3, त मैले यहाँ चाहिँ 3 हालिदिएँ है। बी स्क्वायर भनेको हाम्रो के भइदिन्छ भने हाम्रो के स्क्वायर भइदिन्छ। अनि यहाँ चाहिँ हाम्रो एबी भनेको हाम्रो कति भइदिन्छ भने 3 के, अनि यहाँ चाहिँ हाम्रो 1 प्लस पी भनेको हाम्रो कति छ भने 3 को होल स्क्वायर। यहाँ चाहिँ हाम्रो 3 के 3 क्यान्सल आउट, यहाँ चाहिँ स्क्वायर छ भने एउटा के क्यान्सल आउट, त बाँकीको हाम्रो 4 भइदिन्छ। अनि यहाँ चाहिँ हाम्रो अनि एउटा के भइदिन्छ भने मैले यहाँ के राखिदिएँ। अनि यहाँ चाहिँ हाम्रो 1 प्लस 3 भनेको 4, 4 को स्क्वायर भनेको हाम्रो 16, के बराबर के भइदिन्छ भने हाम्रो 4।
यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने अप्सन बी भइदिन्छ है यसको। अब नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसन के छ भने यहाँ हेर्नु त, the area of triangle formed by the यो इक्वेसन छ है एन्ड लाइन, एउटा कर्भ छ, यो लाइनले चाहिँ हामी गर्दाखेरि चाहिँ ट्रिएङ्गल फर्म हुन्छ, त्यो ट्रिएङ्गलको एरिया निकाल। त यहाँबाट पहिला कम्पेयर गर्ने यो फर्मुला है, भनेको ए को भेल्यु चाहिँ यहाँबाट 1 भइदिन्छ, एच को भेल्यु 4 भइदिन्छ, बी को भेल्यु -9 भइदिन्छ, एल को भेल्यु यहाँबाट 3 भइदिन्छ, एम को भेल्यु यहाँबाट 2 भइदिन्छ र एन को भेल्यु कति भइदिन्छ भने -5 भइदिन्छ। अब यहाँबाट चाहिँ हाम्रो फर्मुला के छ भने n square root under h square minus AB भइहाल्यो, divide by AM square minus 2 MLH plus के भइदिन्छ भने बिएल स्क्वायर। एन भनेको हाम्रो -5, माइनस फाइभको स्क्वायर गर्दाखेरि 25 root under h square, h square भनेको 16 अनि एबी भनेको ए भनेको 1, बी भनेको -9, त भनेको यहाँ अलरेडी माइनस छ, माइनस माइनस प्लस भइदिन्छ, डिभाइड बाई के भइदिन्छ भने ए भनेको हाम्रो कति भइदिन्छ भने 1, एम स्क्वायर भनेको हाम्रो 4 माइनस 2 एम भनेको हाम्रो 2, एल भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको हाम्रो 3 भइदिन्छ र एच भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको हाम्रो 4 भइदिन्छ, प्लस बी, बी भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको यहाँ -9 छ भने मैले -9 राखिदिएँ अनि एल भनेको हाम्रो कति छ भने तपाईँको 3, 3 स्क्वायर गऱ्यो भने हाम्रो 9 भइदिन्छ। त यहाँ चाहिँ हाम्रो 16 प्लस 9 भनेको 25, रुट अन्डर 25 भनेको 5, 5 इन्टु 25 गऱ्यो भने कति भइदिन्छ भने हाम्रो 125। अनि यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने 4, दुई दुना 4, त्यहाँ 12, 12, 12 चौक 48 भइदिन्छ, 48 है, 48 सरी। यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको 48, 48। अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ 9 9 81। यहाँ चाहिँ हाम्रो 48 minus 48 plus 4 भनेको -44 अनि प्लस के भइदिन्छ भने हाम्रो 81 भनेको -125। त यो माइनस भनेको यो चाहिँ हाम्रो -1 भइहाल्यो। एरिया जहिले पनि पोजिटिभमा हुन्छ, सो मोडुलसमा हालिदिने, यसको भ्यालु 1 भइदिन्छ। सो अप्सन के भइदिन्छ भने हाम्रो ए भयो। त्यही यसरी गर्न सकिन्छ है, भ्यालु राख्ने, क्यालकुलेसन राम्रोसँग गर्ने, जे आउँछ त्यही यसको एन्सर भइदिन्छ। अब नेक्स्टमा जाउँ है। यहाँ हेरौँ त, the coordinate x comma y of the orthocenter of a triangle के छ भने तपाईँको यो एक्स why भनेको अर्थोसेन्टर अफ अ ट्रेङ्गल हो, जुन कि चाहिँ हाम्रो के छ भने यो कर्भ एन्ड लाइनले बनेको छ है। यहाँबाट चाहिँ हाम्रो यो फर्मुला हाल्ने अनि निकाल्ने। पहिला चाहिँ कम्पेयर गर्ने, यहाँबाट हाम्रो ए को भेल्यु 5 भइदिन्छ, यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने एच बराबर -1 भइदिन्छ, बी बराबर -3 भइदिन्छ, एल भनेको हाम्रो 1 भइदिन्छ, एम भनेको हाम्रो -2 भइदिन्छ। यो फर्मुलामा हालिदेऊ, x by L, x by L, L भनेको हाम्रो 1 भइदिन्छ। अनि त्यसपछि के छ भने y by m, y by m, m भनेको हाम्रो कति भइदिन्छ भने -2 भइदिन्छ, ठिक छ। त्यस्तै गरेर अब ए प्लस बी, ए भनेको हाम्रो 5 छ, बी भनेको -3 भनेको 5 प्लस -3 गऱ्यो भने हाम्रो 2 भइदिन्छ, divide by AM square, A भनेको 5, एम भनेको हाम्रो कति छ भने -2, माइनस टूको स्क्वायर गऱ्यो भने हाम्रो 4 भइदिन्छ, -2 एच भनेको हाम्रो -1 भइदिन्छ, अनि त्यसपछि एल, एल भनेको हाम्रो 1 भइदिन्छ, अनि एम भनेको -2 भइदिन्छ। त अलरेडी यहाँ चाहिँ 1 इन्टु -2, ठिक छ। त्यसपछि हाम्रो बी, बी भनेको हाम्रो कति छ यसमा हेर्नु त -3, अनि एल भनेको हाम्रो 1को स्क्वायर गऱ्यो भने 1 भइदिन्छ। यसलाई सबैलाई क्यालकुलेसन गर्दाखेरि यो भनेको हाम्रो 2 बाई यहाँ हेर्नु है 5 चौका 20, अनि यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने माइनस माइनस प्लस, अनि यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने माइनस भनेको माइनस के भइदिन्छ भने 4, अनि यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने -3 भनेको हाम्रो के भइदिन्छ भने तपाईँको यो चाहिँ हाम्रो गयो भने हाम्रो 16 16 16 4 20 भइदिन्छ होइन, 4 16 भइहाल्यो, अनि 16बाट फेरि 3 गयो भने हाम्रो 13 भइदिन्छ। त भनेको हाम्रो रुट अन्डर के भइदिन्छ भने 30, सरी, कति भइदिन्छ भने हाम्रो 13 भइदिन्छ मात्र। त 2 अपन के भइदिन्छ? 13। अब आइदर लिने फर्स्ट र लास्ट टर्म भनेको एक्स अपन 1 बराबर के भइदिन्छ भने हाम्रो 2 अपन 13 भइदिन्छ, हैन? त एउटा चाहिँ हाम्रो के भइदिन्छ भने एउटा एन्सर यो भयो एक्सको। अब वाइको कति छ भने हाम्रो y equals to minus 2 upon यति यति। त यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने तपाईँको why upon minus 2 बराबर के भइदिन्छ भने हाम्रो 2 अपन 13। यहाँबाट वाइ बराबर के भइदिन्छ भने माइनस 4 अपन 13। यही भयो हाम्रो 2 बाई 13 र माइनस 4 बाई 13 भनेको हाम्रो अप्सन ए भइदिन्छ। नेक्स्टमा जाउँ त। सेम यहाँ हेरौँ। अब सेन्ट्रोइड निकाल्नु पर्ने छ। Centroid of a triangle form by यति अनि यति भनेछ। सेम यहाँबाट हाम्रो कम्पेयर गर्दाखेरि ए को भेल्यु 1 भयो, हैन? अनि यहाँ चाहिँ एच को भेल्यु कति भइदिन्छ भने 2 भयो, बी को भेल्यु 1 भयो, एल को भेल्यु यहाँबाट चाहिँ हाम्रो 1 भयो, एम को भेल्यु यहाँबाट चाहिँ हाम्रो 1 भयो है। अब यो फर्मुलामा हाल्ने एक्स अपन के भइदिन्छ भने हाम्रो बिएल, बी अनि यहाँ चाहिँ हाम्रो एल, 1 इन्टु 1 भनेको हाम्रो 1 भइहाल्यो। अनि यहाँ चाहिँ एचएम, एच भनेको हाम्रो कति भइदिन्छ भने 2, एम भनेको 1 भनेको माइनस 2 भइदिन्छ। सेम एज अब के भइदिन्छ भने why upon am, ए भनेको 1, एम भनेको 1 भनेको 1 भइहाल्यो। अनि एचएल, एच भनेको 2, एल भनेको 1 भनेको माइनस 2 भइदिन्छ। इक्वल्स टु के भइदिन्छ भने हाम्रो 2 अपन 3, यहाँ चाहिँ एएम स्क्वायर, ए भनेको 1, एम भनेको 1 भनेको 1 भइहाल्यो, माइनस 2 एच भनेको हाम्रो 2 भनेको हाम्रो 2 इन्टु 2 भइदिन्छ, एलएम भनेको 1 इन्टु 1 भनेको 1 भइहाल्यो, ठिक छ। अनि प्लस बी भनेको हाम्रो कति भइदिन्छ 1, एल भनेको 1 भनेको 1 भइहाल्यो। यसलाई चाहिँ हामी क्यालकुलेसन गर्दाखेरि कति भयो भने तपाईँको हाम्रो 2 अपन यहाँ चाहिँ हाम्रो यसलाई चाहिँ गरौँ भनेको यो 1 प्लस 1 भनेको 2, 2 माइनस 4 गऱ्यो भने माइनस 2 भनेको हाम्रो 3 इन्टु के भइदिन्छ भने माइनस 2 भइदिन्छ। यो र क्यान्सल आउट भयो, माइनस 3 भइहाल्यो है। अब कम्पेयर गर्दाखेरि यहाँबाट त एक्स बराबर हाम्रो माइनस 1 आयो, त्यस्तै गरेर वाइ बराबर हाम्रो माइनस 1 आयो, त्यस्तै गरेर इक्वल्स टु के भइदिन्छ भने हाम्रो 1 अपन के भइदिन्छ भने माइनस 3 आयो। फर्स्ट इन्टु लास्ट लिँदाखेरि हाम्रो के भइदिन्छ भने तपाईँको यहाँबाट चाहिँ माइनस माइनस क्यान्सल आउट भइदिन्छ, यहाँबाट x equals to 1 by 3 भइदिन्छ। सेम एज यो चाहिँ सेकेन्ड र लास्ट टर्म लिँदाखेरि हाम्रो के भइदिन्छ भने माइनस माइनस क्यान्सल आउट भइदिन्छ, y equals to 1 by 3 भइदिन्छ। त्यही अप्सन भयो 1 बाई 3, अनि एक्सको पनि 1 बाई 3, वाइको पनि 1 बाई 3 भनेको अप्सन बी भइदिन्छ। ल नेक्स्टमा जाऊँ है। नेक्स्टमा के छ भने हाम्रो the line यति एन्ड यति फर्म एन आइसोसेलेस ट्रायङ्गल भनेको छ। आइसोसेलेस ट्रायङ्गल छ, फर्म गर्छ, then के को भेल्यु निकाल। त यहाँबाट कम्पेयर गर्दाखेरि त ए को भेल्यु 2 भइहाल्यो हैन। अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने हाम्रो 2h भनेको हाम्रो 2k भइहाल्यो, एच बराबर हाम्रो कति भइदिन्छ भने के भइहाल्यो, अनि बी बराबर कति भइदिन्छ भने माइनस 3 भइहाल्यो। अनि यहाँ चाहिँ हाम्रो एल बराबर 3 भइहाल्यो, एम बराबर कति भइदिन्छ भने हाम्रो 2 भइदिन्छ हैन। अर्को कुरा के भइदिन्छ भने हाम्रो एन भनेको यो टर्म यता ल्याउँदाखेरि त माइनस 5 हुन्छ नि, त यहाँ चाहिँ एन बराबर माइनस 5 गर्ने। अब भ्यालु निकाल्ने यो फर्मुलामा एल स्क्वायर भनेको हाम्रो 9 माइनस एम स्क्वायर भनेको हाम्रो 4 डिभाइड बाई एलएम, एल भनेको हाम्रो कति भइदिन्छ भने 3, अनि एम भनेको हाम्रो कति भइदिन्छ भने 2 भनेको हाम्रो 6 बराबर ए माइनस बी, ए भनेको हाम्रो 2, बी भनेको हाम्रो माइनस 3, माइनस माइनस प्लस भइदिन्छ 5 बाई एच, एच भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको हाम्रो एच भनेको के भइदिन्छ। यहाँ चाहिँ 9 माइनस 4 गऱ्यो भने हाम्रो 5 बराबर के भइदिन्छ भने हाम्रो 5 बाई के भइदिन्छ भने हाम्रो के, यो र यो क्यान्सल आउट भयो, के बराबर 6, which is the required solution. नेक्स्टमा जाऊँ है। अब यहाँ हेर्नु त, base of equilateral triangle is x plus y equals to 2, vertex भनेको कति छ भने हाम्रो 2 comma minus 1। Find the side length, side length निकाल भनेछ है। त साइड लेन्थ निकाल्यो भनेको यो बुझ त, डी भनेको डिस्टान्स भर्टेक्स र बेस भने हो क्या। भनेपछि हाम्रो के छ भने लाइनको इक्वेसन कति छ हाम्रो एक्स प्लस why बराबर टू। पोइन्ट भनेको हाम्रो कति छ? Two comma minus one. यो पोइन्टबाट चाहिँ हाम्रो गर्दाखेरि यो टूलाई यता ल्याउँदाखेरि कस्तो इक्वेसन भइदिन्छ? X plus y minus two divide by root under यसको कोएफिसिएन्ट भनेको वान, वाइको कोएफिसिएन्ट भनेको वान, यो मोडलसमा हुन्छ। यो भनेको हाम्रो एक्सको ठाउँमा टू राख्ने त टू, वाइको ठाउँमा माइनस वान, अनि यहाँ चाहिँ माइनस टू डिभाइड बाई के भइदिन्छ भने root under two। Two two cancel out भयो भनेको minus one by root two। त्यो चाहिँ मोडलसमा हुँदाखेरि चाहिँ हाम्रो वान बाई रुट टू भयो। यति भनेको हाम्रो डी भर्टेक्स कमा बेस भनेको हाम्रो वान अपन रुट टू। अनि यहाँ चाहिँ साइड निकाल्नको लागि के गर्नुपर्छ भने हाम्रो two by root three into डीको यो त यो भनेको त हाम्रो डी भइहाल्यो। डी भनेको लेन्थ अफ पर्पेन्डिकुलर भनेको वान अपन रुट टू भइहाल्यो। त यो टूलाई चाहिँ हामी root two into root two गर्न मिल्छ भनेको हाम्रो रुट टू अपन के भइदिन्छ भने रुट थ्री। कमन लिँदाखेरि चाहिँ हाम्रो के भइदिन्छ भने रुट भनेको टू बाई थ्री। यो भनेको हाम्रो के भइदिन्छ भने तपाईँको अप्सन ए भइदिन्छ। त्यसरी चाहिँ हामी पेयर अफ स्ट्रेट लाइनको चाहिँ यो फर्मुलाहरू छ, सर्टकटमा चाहिँ हामी याद गरेर चाहिँ हामी गर्न सकिन्छ। बाइचान्स सर्टकट फर्मुलाहरू याद छैन भने मैले चाहिँ थर्ड लेक्चरमा पनि यसको रुलबाट कसरी गर्ने मैले चाहिँ क्वेसनहरू गराएको छु। यहाँ हेर्दा राम्ररी चाहिँ फिल आउँछ है। ल, आज चाहिँ यति नै गरौँ। ल, ओके, बाई, गुड नाइट। रातिको 1 बज्न लागेको छ है। ल।